राजाबाट चाहिँ के भन्दा गोली लोड भएको अवस्था छ। अब अर्को फायर
त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ राजा रानी हुन्छ, त्यो ऊर्जा चाहिन्छ।
राजाको स्वागत गर्दा अनेक ठाउँमा निषेधाज्ञा कर्फ्यू लगाउने गरिन्छ भने यदि राजाले चाहिँ के भन्दा आन्दोलनमै नेतृत्व लिएर अगाडि बढ्दाको अवस्था के होला?
अस्ति बसन्तपुरमा फाउ खेल्ने मान्छे आउनुपर्छ यिनलाई लखेट्न, त्यस पछाडि यिनीहरू 14 घन्टा नि टिक्दैनन्। मिसाइल त त्यो हो।
उहाँहरूको कुकर्म, उहाँहरूले गरेको देशघात, राष्ट्रघात, देश दोहनकै परिस्थितिमा आज चाहिँ बालेन उदाएको, रवि उदाएका हुन्, आक्रोशबाट उदाएको शक्ति हो। राजा आऊ देश बचाऊ।
खबरदार, के चाहिँ बाँकी रहेछन्? महाकाली बेचेकै हो, कोशी बेचेकै हो, घोक्रे ठाक लाग्ने दिन आयो, देशको रक्षा अर्काले के गर्छ? यिनीहरूलाई आफ्नो आत्मरक्षा चाहिएको छ। आपके धन न बापके धन। आयो रे आयो रे आयो रे आयो।
के सेनाले टुल्लु लिएर बस्छ? त्यो त सेना त अन्तिम शक्ति हो, सेनालाई सम्मान छ। राष्ट्रलाई बचाउने अभियानमा सेनाले चाहिँ बन्दुक तेर्साउँछ। हेर्नुहोस्,
रातो र सूर्य चन्द्र सूर्य जङ्गी निशाना हाम्रो।
That is the main point of the dirty politics in Nepal.
अब हामीले अब आउने दसैँ हद्दो एकदम यिनीहरूलाई बोनसै भने जेसुकै भने नि चैते दसैँ मानिन्छ, नत्र ठुलो दसैँ यिनीहरूको नेतृत्वमा मानिँदैन। आउने दसैँमा यिनीहरूको होइन, हामी अर्कै व्यवस्थाको दसैँ मान्ने हो।
जुन सत्ता तपाईँहरूले चलाउनु हो, यो सत्ताको चाहिँ विरासतको अब विसर्जन हुने अवस्था हो। यदि आन्दोलनै छेड्यो भने त भाग्ने अवस्था बन्छ। राजनीति गुटफोट लुटको राजनीति चल्यो, भ्रष्टाचारले सीमा नाग्यो।
सर्ट प्यान्ट जुत्ता मोजा जम्मै खोलिदियो होइन, कटु बाँकी नराखिकन धोती खोले होइन, धोती जुत्ता उडाएको होइन त्यो। शेरचन्द ओलीको गाडो खेप्न नसकेर चाहिया राजा, राजाले रुँदा दिन म गाडो उठाउँछु, म गोठ उठाउँछु, म भुटानी खाँड हो। केटी खोज्न हिँड्या हो कि मन्त्री खान हिँड्या हो थाहा हुँदैन थियो।
अब चाहिँ यसरी देश बन्दैन, यसरी मुलुक चल्दैन, तपाईँका भाषणले हामीलाई खान दिँदैन।
अङ्कुश चाहिँदैन, निरङ्कुश भएर पो छाडा भएको त हामी। अङ्कुश भयो, अङ्कुश चाहिन्छ।
अङ्कुश चाहियो।
जनतालाई चाहिँ रोकेर रोक्न सकिँदैन। आधी बेरीबाट बढारिने कि संयमित भएर सेफ ल्यान्डिङ तरिकाले जनताबाट आएको माग र मुलुकले दिएको सन्देश र समयले घचघचाएको परिस्थितिलाई के भन्दा आत्मसात गरेर व्यवस्थापन गर्ने।
अनि गौरव, के को गौरव हामीलाई? 45 सालको राजसंस्था आएर के को गौरव? हामीलाई 45 सालको राजसंस्था चाहियो हो, हामीलाई एकछेटीको राजा चाहियो हो। बोधराज नेउपाने जस्तो मान्छेलाई ल बुढै भयो हो, विदुर भयो, राणो भयो, स्वास्नी खाँचो परो, विधवै भए नि हुन्छ होला यसलाई, अर्काले छोड्या भए पनि हुन्छ होला यसलाई, अर्काकी बुढी भए पनि हुन्छ होला यसलाई। गोठ त उठाइँदैन नि हो, गोठ त उठाइँदैन नि। राजा पो चाहियो त, राजासँगै पञ्ची जम्मै हामीलाई किन चाहियो?
हामी देशका सेना हौँ, जनताका सेना हौँ। संविधानको जबसम्म पालना सरकारले चाहिँ गर्छ, पालना गर्छौँ। यदि संविधान विपरीत यदि चाहिँ के भन्दा सरकारले पालना गर्न सक्दैन भने हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो चाहिँ देश, दुनियाँ र मातृभूमिको रक्षार्थ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ एउटा कूटनैतिक पाराले, सान्दर्भिक तरिकाले एउटा विज्ञप्ति आएको अवस्था हो। अब तपाईँहरूले मदन भण्डारीको हत्याको पनि त्यो पत्ता लाग्ने हिसाबमा फाइल पनि क्लोज गर्नुभयो। राजाले चाहिँ केही वर्ष पहिला दरबार हत्याकाण्ड, मेरा दाजुको वंशनाशको चाहिँ अनुसन्धान भएन भने ए राजा ज्ञानेन्द्रले भनेका होइनन् भने तपाईँले किन अनुसन्धान गर्नु भएन? किनभने यसमा लहरो तान्दा पहरो गरिदिन्छ। त्यसैले आफू बोल्दाखेरि होइन मुखबाट निस्केको चाहिँ बोली र बन्दुकको नालबाट निस्केको गोली कहिले पनि फिर्ता हुँदैन। नागार्जुनमा जोगीको रूपमा तपस्या गरेका, देश र मुलुकबाट नजिकबाट हेरेका, बचाएको, मुलुकलाई निर्माण गरेको, देशमा लथालुङ्ग देशको भत्ताभुङ्ग चाला भयो, अब त्यसरी बन्दैन, त्यसैले मलाई साथ दिनुहोस्। हामी तपाईँ सबै पार्टीका सबै नेतृत्वहरू, सम्पूर्ण राष्ट्रवादी व्यक्तित्वहरू, सबै अभियानकर्ताहरू सबै मिलेर अब देश बनाऊ, साझा चाहिँ एजेन्डासहित अगाडि बढौँ। अब कोही आन्दोलन भएको पनि छैन, आन्दोलन त भीषण नै हुन्छ। तर उहाँलाई मैले के धन्यवाद दिन्छु, राजालाई त्यस्ता दुर्वाच्यहरू प्रयोग गर्नुभएको थियो, आज उहाँको केही सुधार चाहिँ भएको अवस्था छ। राजालाई पनि के भन्दा गणतन्त्रको चाहिँ भनौँ ल्याउनुमा चाहिँ ठुलो योगदान छ भन्ने कुराहरू पनि गर्नुभएको छ। त्यो हुनाले उहाँको चाहिँ बोल्ने पनि ठेगान छैन। भनेपछि चाहिँ उहाँ त चाहिँ सामन्त अब राजाभन्दा पनि महाराजाको रूपमा आफूलाई प्रस्तुत गरेर विचलित मनस्थितिबाट अब के अरे विचलित भएर उहाँ चाहिँ अब हाम्रो कुकर्मको चाहिँ फल हामीले भोग्नुपर्ने भयो। आज चाहिँ राजाको एउटा त आन्दोलन थिएन, एउटा राजाको के थियो भन्दाखेरि तपाईँको स्वागत सम्मानमा लाखौँ जनताहरूले के गरे भन्दा स्वस्फूर्त रूपमा राजा आफ्ना राजालाई सम्मान गर्ने अवस्था बन्यो भने अब चाहिँ हाम्रो दिन चाहिँ गए। अब हाम्रो चाहिँ कुनै न कुनै चाहिँ के भन्दा कुनै न कुनै काण्डबाट हामी के भन्छ भन्दा हाम्रो जीवन चाहिँ के भन्दाखेरि हाम्रो काल कोठरीमा जान्छ भनेर उहाँ लडबडाएको, हडबडाएको, भनौँ खुट्टा कामेको, मानसिक भनौँ दरिद्रता र मानसिक सन्तुलन गुमेको र राजालाई जथानामको चाहिँ के भन्दा एउटा सम्मानित व्यक्तिले यस्ता अपशब्द प्रयोग गरेर डाक्टर बाबुराम भट्टराईले चाहिँ प्रचण्डजीले आफ्नो अपराधलाई के भन्दा उजागर गरेको र चाहिँ के भन्दा छटपटिएको अवस्थाको अभिव्यक्ति र आक्रोशको रूपमा मैले लिएको छु। र त सम्मानित चाहिँ पुष्पकमल दाहाल प्रचण्डजीलाई यस्ता चाहिँ अनर्गल प्रचार प्रसारभन्दा पनि अहिले जनताको माग, जनताको आकाङ्क्षा, भूधरातलीय राजनीति, गौरवान्वित राज संस्थाले नेपाललाई दिएको योगदानलाई चाहिँ सम्मान गरेर विदेशीको खेताला नभइकन म यो देश र मुलुकको चाहिँ के भन्दा गोठालो बन्छु भन्ने हिसाबमा अगाडि बढ्नुपर्नेमा अहिले चाहिँ किन भिडन्तको अवस्थामा ल्याएर अझै पनि चाहिँ अब के हुनसक्छ भन्दा अब भनौँ घुर्क्याएर, दम्काएर, धम्काएर भनौँ अझै म पनि के भन्दा राजनीतिकमा स्थायित्व लिन सक्छु भन्ने दिवा सपनाको एउटा चाहिँ के भन्दाखेरि असन्तुलित अभिव्यक्तिको चाहिँ उहाँको चाहिँ पीडाबोध भएको पराकाष्ठाको रूपमा मैले यसलाई विवेचनालाई विश्लेषण गरेको छु। र एउटा चाहिँ के भन्दा नेतृत्व लिइसकेको प्रधानमन्त्री जस्तो भइसकेको व्यक्तिले अब यस्ता शब्द बाणमा एउटा के भन्दा सच्याउन पनि यहाँको मिडियाद्वारा उहाँलाई अनुरोध र अपिल पनि म गर्न चाहन्छु। हेर्नुहोस्,
त्यो त एउटा पाटो भयो। अर्को पाटोबाट चाहिँ जसरी राजसंस्था मान्नेहरू या राजावादीहरूको चाहिँ आन्दोलनको कुरा चलिरहेको छ, जुन अबको 15 गते, अब आउने 15 गते त्यो सफल हुन्छ जस्तो लाग्छ आन्दोलन?
होइन, why not, सफल नहुने प्रश्नै भएन। अब यहाँ त के छ भन्दा नेताहरू छटपटिएका छन्, विचलित भएका छन्, यिनको निद हराम भएको अवस्था छ। अब कहाँ गएर शरण लिने भन्ने अवस्था छ, कसरी जुट्ने र फुट्ने अवस्था छ। विगतमा चाहिँ के भनौँ के भन्दाखेरि चाहिँ असक्षम भएका प्रधानमन्त्री शेरबहादुर देउपा सक्षम पनि भएको अवस्था थियो। यिनीहरूले राजाको कार्यकालमा प्रधानमन्त्री मन्त्री यिनीहरूले खाएको अवस्था हो। 2047 सालको संविधानमा संवैधानिक राजालाई स्वीकार गरेको अवस्था पनि विद्यमान छ, यिनीहरूले बनाएको संविधान हो। त्यो हुनाले के छ भन्दा प्रश्न कुरा अब चाहिँ के भन्दा आन्दोलनको अस्तिको स्वागतमा त उनीहरूको चाहिँ हल्ली खल्ली भयो। राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाले पनि यिनले गरेका कुकर्मका चाहिँ भनौँ न र सिआइए होइन, तपाईँको चाहिँ MG6का लगायतका चाहिँ व्यक्तिले चाहिँ राजाको चाहिँ वंशको हत्या गरेका कुराहरू स्वीकार गरेका कुराहरू, तत्कालीन माधव कुमार नेपालको अध्यक्षतामा चाहिँ के भन्दा दरबार हत्याकाण्डको छानबिनको अध्यक्ष भएकोमा तत्काल चाहिँ के भन्दाखेरि ब्याक भएर म बस्दिनँ भनेका कुराहरू यसमा के छ भन्दाखेरि चोरले खुट्टो तान भन्दाखेरि झस्किने जस्तो अवस्था भएको हुनाले अब चाहिँ के भन्दा यो आन्दोलन थिएन, एउटा स्वागत चाहिँ एउटा चाहिँ आफ्नो राजाको स्वागतमा स्वस्फूर्त रूपमा रहेका र राजालाई समर्थन गर्ने अभियानकर्ताहरू समेतको भनौँ उपस्थितिलाई देखेर चाहिँ आज लडबडाएको अवस्थामा यदि आन्दोलनै छेड्यो भने त भाग्ने अवस्था बन्छ। हामीले गरेको कुकर्म हामीले चाहिँ कतैबाट ढाकछोप हुने अवस्था छैन। हामी नाङ्गिसकेका छौँ, हामीले वस्त्र लगाएका छौँ, तर वस्त्र लगाएर हुन्न, हामी चाहिँ नाङ्गिसकेका छौँ। हाम्रो कर्म कुकर्मले गर्दा आज जनताले चाहिँ के भन्दा राजालाई रोजेका छन्। हामीले देशलाई बनाउन सकेनौँ। आज सिंहदरबारको शक्ति स्थानीय चाहिँ भुइँ मान्छेमा पुर्याउँछौँ भनेर आज चाहिँ हामी चाहिँ के भन्दा अब 753वटा चाहिँ भनौँ गाउँपालिका नगरपालिकाहरूमा हामीले सिंह पठायौँ अब जनताको शिकार गर्नको लागि। आज विदेशी ऋणबाट चुमल्यायौँ, विदेशीमा आज ग्रे लिस्टमा पऱ्यौँ, कालो सूचीमा पर्ने अवस्था छ। यो देशलाई घात गऱ्यौँ अर्थतन्त्रमा। आज चाहिँ के भन्दा हाम्रो व्यापार घाटा भयो, अर्थतन्त्रमा कुनै टेवा पुग्न सकेन, शिक्षामा विकास भएन। आज चाहिँ के भन्दा मान्छेलाई यहाँ अवसर पाइएन, आफ्ना मान्छे मात्रै बनाउने काम भयो। अब यो चाहिँ पार्टीगत राजनीति, गुट फुट लुटको राजनीति चल्यो, भ्रष्टाचारले सीमा नाग्यो। अब देशमा चाहिँ के छ भन्दा हामीले देशलाई युगान्तकारी परिवर्तन र विकास दिन सकेनौँ। त्यसैले अब चाहिँ जनताको सुस्फूर्त आएको आवाजलाई हामीले अब दबाउन पनि सक्दैनौँ। त्यही पनि अब केही हुनसक्छ कि भनेर चाहिँ अन्तिम लडाइँको उहाँ चाहिँ बडबडाएर जनतामाझ गएर गुहार मागेको अवस्था पक्कै पनि हो। हेर्नुहोस्,
भनेको तपाईँले भन्न खोजेको अबको वर्तमान अवस्थालाई समीक्षा गर्ने हो भने नेपालमा राजसंस्था पुनर्स्थापना हुने भएर त्रास गणतन्त्रवादी नेताहरूमा, गणतन्त्रका नायकलाई नै भइसक्यो।
होइन भइसक्यो त भन्दा नायक त उहाँलाई 2064 सालमा मैले उहाँलाई भनेपछि यदि प्रचण्डले आफ्नो चाहिँ नैतिक धरातल र चाहिँ चरित्र, नैतिक धरातल र देशको मुलुक माटोलाई टिको लाएर जनताको एउटा लोकप्रिय अभिभावक भएर त्याग, तपस्या, बलिदानी पूर्ण इतिहास रचेको भए उहाँ नेल्सन मण्डेला हुनुहुन्थ्यो, राजा महेन्द्रको चाहिँ भूमिकामा जानुहुन्थ्यो, जर्ज वासिङटन जस्तो जान्थ्यो, लिक्विन वाइन जस्तो हुनुहुन्थ्यो, मोहम्मद माथिर जस्तो एउटा सम्मानित व्यक्ति, राष्ट्रिय चर्चित व्यक्तिको रूपमा स्थापित हुनुहुन्थ्यो। उहाँले लोभको भकारीमा पारिवारिक सम्पादन आफ्नै पार्टीमा चाहिँ 6-7वटा टुक्रा पारेर विभाजित गर्न नसकेर सत्ता 35 वर्षसम्म आफूले चाहिँ के भन्दा पार्टीलाई एक कोरो तानाशाही प्रवृत्तिले चलाएर होइन, विभिन्न खालको जनतालाई अधिकार दियौँ, दलित आयोग, मुस्लिम आयोग, भनौँ विभिन्न खालको चाहिँ थारू आयोग भनेर चाहिँ दिएर अब जनतालाई भ्रममा पारेर उहाँले चाहिँ के भन्दाखेरि अब जनतालाई शक्ति दियौँ, उहाँले चाहिँ के भन्दाखेरि जनतालाई चाहिँ एउटा सार्वभौम सत्ता सम्पन्न बनायौँ भनेर चाहिँ भाषणका चाहिँ शब्दावलीका गुच्छा दिएर ती शब्दका गुच्छाले जनतालाई माला लगाएर भाषण गरेर जनताका छोराहरूलाई बेकुफ बनाएर राजा सामन्ती हो, यो सामन्ती राजाले स्विजरल्यान्डमा लगेर पैसा राखेको छ, यसका चाहिँ अरबौँ खरबौँ प्रोपर्टी छन्, यो जबसम्म राज संस्थालाई समाप्त गर्न सकिँदैन तबसम्म नेपाली जनता सार्वभौम सत्ता सम्पन्न हुन सक्दैनन् भनेर उहाँले चाहिँ धर्मको नाममा, जातको नाममा, जातीयताको नाममा आज चाहिँ विद्रोह मचाएर युरोपियन युनियनबाट पैसा डलर खाएर देशको चाहिँ धर्म, इतिहास, परम्परा, संस्कार, सभ्यता, वर्ग, समुदाय, जात जातिलाई लडाएर नेपाली मनलाई तराई हिमाल पहाडमा शान्त रहेर मिलेर बसेका धार्मिक सहिष्णुता हैन, पारस्परिक मेलमिलाप भएर रमाएर बसेका नेपालीका मन तोडेर आज द्वन्द्व मचाएर सत्ताको विरासत प्राप्त गरेर अगाडि गएको अवस्थामा दुई तिहाई ल्याएको अवस्थामा आज चाहिँ 16वटा सिटमा आएर अहिले समानुपातिकको चाहिँ परिस्थितिबाट 32वटा सिटमा आएर चाहिँ के भन्दा अहिले चाहिँ हुङ्कार मचाएर जनताको नजरबाट, राष्ट्रको नजरबाट, मुलुकको नजरबाट, विश्वकै नजरबाट उहाँ गिरेको अवस्था हो। अब चाहिँ उहाँ सच्चिने कि सुध्रने भन्ने अन्तिम अवसर पनि हो। अहिलेको सम्मानित प्रधानमन्त्रीलाई आफ्नो घमण्ड, अहङ्कार र मेरै गोरुको 12 टक्का भनेर चाहिँ के भन्दा जनतालाई दमन गर्छौँ, गणतन्त्रवादी एक भएर हामीले चाहिँ राजा समर्थकहरूसँग लड्छौँ भने तपाईँ कोसँग लड्नुहुन्छ? लड्न त के भन्दा विदेशीसँग लड्नु, आतङ्कसित लड्नुहोस्, भ्रष्टाचारको विरुद्धमा लड्नुहोस्, ठगका विरुद्धमा लड्नुहोस्, विभिन्न काण्ड मचाउन त्यो काण्ड मचाउनको विरुद्धमा लड्नुहोस्, द्वन्द्व पीडितको हकको विरुद्धमा लड्नुहोस्, होइन भुइँ मान्छेको चाहिँ पैसाको विरुद्धमा लड्नुहोस्।
अब 15 गते, अब 15 गते
त्यो हुनाले आज चाहिँ अनर्गल चाहिँ के भन्दा को आउँछ? तपाईँको सत्ता, शक्ति र पावर भनेको जनता हो। जनता तपाईँको पक्षमा छैनन्। किन छैनन् भन्दा तपाईँले राम्रो काम गरिदिनुको भए, देशमा समृद्धि छाइदिनुको भए, हरेक युवाहरूको चाहिँ भाग्य र भविष्यमाथि खेलबाड नगर्नुको भए, युवालाई नीतिगत रूपमा विदेशमा नबेच्नु भएको भए, कृषिमा क्रान्ति गर्नुभएको भए, वैज्ञानिक आविष्कार गर्नुभएको भए, यहाँ बाटाघाटा सुरक्षित बनाउनु भएको भए, विमानस्थल भनौँ विमान हवाई सेवा सुरक्षित गराउनु भएको भए, आज चाहिँ के भन्दा नेपाल वायुसेवा, तत्कालीन शाही वायुसेवा निगम आज चाहिँ के भन्दा फ्राङ्कफर्ट तपाईँको चाहिँ जर्मन होइन इङ्ल्यान्ड डाइरेक्ट उडान हुन्थ्यो, आज थोत्रा दुईवटा मात्रै, त्योमा पनि भ्रष्टाचार भयो। यत्र तत्र तपाईँले अब तपाईँ कुन कुन ठाउँमा बाँकी छ? अब सेरा दरबार भन्नुहोस्, गिरी भन्नुहोस्, टी एस्टेट भन्नुहोस्, टेरामेक्स भन्नुहोस्, यति काण्ड भन्नुहोस्, ओम्नी काण्ड भन्नुहोस्, एनसेल काण्ड भन्नुहोस्, 4G काण्ड भन्नुहोस्, अरुण तेस्रो भन्नुहोस्, महाकाली भन्नुहोस्, गण्डक भन्नुहोस्, कोशी भन्नुहोस्, टनकपुर भन्नुहोस्, होइन? अब यावत तपाईँको चाहिँ कति हो कति होइन, काण्डै काण्ड मचाएर तपाईँलाई करोडले पुगेन, लाखले पुगेन, करोडले पुगेन, खरबौँको भ्रष्टाचार गरेर बिचौलियालाई ठेकदार बनाएर विदेशी हकमा राजनीति गरेर नेपाली जनतालाई रुवाएर, नेपाली जनतालाई तडपाएर, नेपाली जनताको रगत र पसिना चुसेर नेपाली युवा युवतीहरूलाई चाहिँ मर्न बाध्य बनाएर आज मठाधीश भएर जनतालाई भेडा बनाएर एक चोक्टा मासु र भाषणमा चाहिँ लटपटाएर लालीपप दिएर जुन सत्ता तपाईँहरूले चलाउनु हो, यो सत्ताको चाहिँ विरासतको अब विसर्जन हुने अवस्था हो। त्यसैले हामीले होइन कसले असुन्दर भनेको छ भने कसले कुरूप भनेको छ।
यति सुन्दर गणतन्त्र कसरी विसर्जन हुन्छ?
यही सुन्दर चाहिँ गणतन्त्रको चाहिँ के भन्दा उहाँहरूले गरेको भनौँ गणतन्त्र भनेको त मैले भनिसकेँ, जनताको शासनको प्रत्याभूति तपाईँलाई भयो, सरकार भनौँ जनतालाई भयो, भुइँ मान्छेलाई भयो, किसानलाई भयो, किसानले मल पाए, सिँचाइ पाए, बिउ पाए, यहाँ भनौँ कल कारखानाहरूको चाहिँ स्थापित भयो। यो चाहिँ गणतन्त्रको नाममा चाहिँ लुटतन्त्रको विकास भयो। यो सुनौलो गणतन्त्रलाई उहाँले फोहोरी खेल बनाए। यिनी यस उहाँहरूको कुकर्म, उहाँहरूले गरेको देशघात, राष्ट्रघात, देश दोहनकै परिस्थितिमा आज चाहिँ बालेन उदाएको, रवि उदाएका हुन्, हर्क साम्पाङ उदाएका हुन्, गोपी हमाल उदाएका हुन्। यो आक्रोशबाट उदाएको शक्ति हो। त्यो शक्तिलाई पनि अगाडि बढ्न नदिएको अवस्था पक्कै पनि हो। त्यसैले हामीले राजा आओ देश बचाऊ, राजालाई राख्नुपर्छ। यी 50,000 कर्मचारीलाई तलब दिएर 20-30 खरब चाहिँ के भन्दा यिनलाई पाल्नको लागि चाहिँ यो राज्य सत्ता जनताले चाहिँ हस्तान्तरण गरेका हुन् भन्ने प्रश्न हो। गणतन्त्र आफैमा नराम्रो होइन, तर गणतन्त्रलाई चलाउने पात्रहरू कुपात्र भए, भ्रष्टाचारी भए, भनौँ के भए मठाधीश भए, यहाँ सामान्य चाहिँ एक सरो कपडा लाउन नसक्ने, एक छाक खान नसक्ने, भनौँ मगन्त हिसाबमा बसेका आज चाहिँ खरबपति भए। जनता चाहिँ के भन्दा मरिच चिउरे जस्तो चिउरेर बस्न बाध्य भए। सत्ता शक्ति पावरमा सदैव यिनीहरू गए, यिनीहरू आए, त्यही पनि जनताले उनलाई पूजा गरे, माला लगाइदिए। अझै पनि माला लगाउने होटबारी छ, कसले 10 किलोको लाउँछ, कसैले 20 किलोको लाउँछ, लाज छैन, शरम छैन। त्यो फुल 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 पनि लज्जित हुने अवस्था भयो भने हाम्रो चाहिँ इतिहास कहाँ गयो, देश कहाँ गयो, मर्यादा कहाँ गयो, हाम्रो अनुशासन कहाँ गयो, हाम्रो पुर्खाले दिएको भनौँ यो विरासत कहाँ गयो, हाम्रो अन्तर्राष्ट्रिय स्वाभिमान कहाँ गयो? यस्तो खालको चाहिँ पाराले देश चल्छ, यसलाई राजनीति भनिन्छ। यो लुटनीतिमा परिणत भएर यो उहाँहरूले गरेको चाहिँ कुकर्मको एउटा आक्रोशको रूपमा अब चाहिँ यसरी देश बन्दैन, यसरी मुलुक चल्दैन, तपाईँका भाषणले हामीलाई खान दिँदैन। त्यो हुनाले अब चाहिँ हरेक कुरालाई बहुआयामिक तरिकाले आज चाहिँ राजाबाट चाहिँ के भन्दा गोली लोड भएको अवस्था छ। अब अर्को फायर आउने हो कि तपाईँले यो फायरलाई भनौँ नरोकिकन टेबल टक गरेर होइन, एउटा के भन्दा भनौँ राष्ट्रपतिको आवश्यकता छैन। हेर्नुहोस्, राष्ट्रपति पार्टीको राष्ट्रपतिले चाहिँ देश बनाउँदैन, ऊ साझा अभिभावक बन्दैन। एउटा राष्ट्रपतिलाई सुरक्षा, भवन, लत्ता कपडा, भनौँ त्यहाँको सेवा सुसारे, भात पकाउने भान्सेदेखि लिएर एउटा चाहिँ के भन्दा मठाधीश राजाभन्दा महाराजाको रूपमा प्रतिस्थापित गर्ने, पटक पटक 5 वर्षमा 10-20 करोड लगानी गरेर वर्षै पछि चाहिँ करोडौँ चाहिँ एउटा व्यक्तिलाई खर्च गरे त्यो राष्ट्रपतिले देशलाई के दियो, त्यो राष्ट्रपतिबाट के पाइयो? ऊ पार्टीको राष्ट्रपति साझा अभिभावक बन्न सक्दैन। राष्ट्रपति यो प्रणाली चाहिँ के हुन्छ, डिसमिस हुनुपर्छ। त्यहाँ चाहिँ के भन्छ राजा राजगद्दीमा गएर बस्ने, कार्यकारी भनौँ जनताले चुनेको व्यक्तिले चाहिँ देशको शासन चलाउने, जनताका छोराछोरीले राज्य सत्ताका सञ्चालन गर्ने, राजाले राज गर्ने, गाइडेड गर्ने एउटा अभिभावकको भूमिका देश, संस्कृति, मौलिकता, इतिहासलाई हामीले चाहिँ के भन्दा बिर्स्यौँ।
सुन्नुहोस् न, एउटा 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 आमूल प्रश्न पूर्व डीएसपी साहब,
आज यति नभएर संस्कृत शब्दलाई यिनले ललकारे, होइन, मठ मन्दिर भत्काए, होइन, धर्मलाई नाश गरे, धर्म बेचे, धरती बेचे भने त्यो पाप लाए, पाप कराएर आएको चाहिँ एउटा के भन्दा विचलित मानसिकताबाट उब्जेका शब्दावली हुन्। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि अब सच्चिने कि नासिने भन्ने बाहेक विकल्प पनि छैन। यो चाहिँ राजाको स्वागत गर्दा त्यो चाहिँ के भन्दा उपत्यकाभरि राष्ट्रपति ठाउँ, पल्लाटार, अन्य ठाउँमा निषेधाज्ञा, कर्फ्यू लगाउने गरिन्छ भने यदि राजाले चाहिँ के भन्दा आन्दोलनमै नेतृत्व लिएर अगाडि बढ्दाको अवस्था के होला? त्यसलाई पनि तपाईँले राजनीतिक समीक्षा गर्नुहोस्, विश्लेषण गर्नुहोस्, जनमत बुझ्नुहोस्, जनताको आवाज बुझ्नुहोस्। जनताभन्दा ठुलो संसारमा न संविधान हुन्छ, न जनताभन्दा ठुलो राष्ट्रपति हुन्छ, न प्रधानमन्त्री हुन्छ। जनता नै जनार्दन हुन्। जनार्दन भनेको के हो भन्दाखेरि भगवान हो। आज भगवानलाई तपाईँले रुवाउनुभयो, पटक पटक रुन बाध्य भए, एक सरो लगाउन पाएनन्, एक सरो खान पाएनन्। श्रमिक, मजदुर, उद्योग, कल कारखानाहरू विस्थापित भए। भएका कल कारखानामा तपाईँले चाहिँ विभिन्न खालका चाहिँ के भन्दाखेरि कोहीका माओवादीका ट्रेड युनियन, एमालेका काङ्ग्रेसमा राखेर त्यहाँका व्यापारीहरूलाई पनि तपाईँले काम गर्न दिनु भएन, व्यापार घाटामा गयो भने अब देश चाहिँ लथालुङ्ग भयो। देश चाहिँ के भन्दा विश्वकै तुलनामा एउटा राजनीतिक दुर्गन्धले यो के भन्दा गनायो भने अब चाहिँ के भन्दा राजा बिना को चाहिँ नि अब चाहिँ राज्य सञ्चालनको व्यवस्था भनौँ त टिक्दैन। राजा बिनाको प्रजातन्त्र नेपालमा फाप्दैन। यो अत्यन्तै के भन्दा ध्रुव सत्य कुरा पनि हो। विगतको चाहिँ अब तपाईँहरूले मदन भण्डारीको हत्याको पनि पत्ता लाग्नु भएन, त्यो पत्ता लाग्ने हिसाबमा फाइल पनि क्लोज गर्नुभयो। राजाले चाहिँ केही वर्ष पहिला दरबार हत्याकाण्ड, मेरा दाजुको वंशनाशको चाहिँ अनुसन्धान भएन भने ए राजा ज्ञानेन्द्रले भनेका होइनन् भने तपाईँले किन अनुसन्धान गर्नु भएन? किनभने यसमा लहरो तान्दा पहरो गरिदिन्छ। त्यसैले आफू बोल्दाखेरि होइन मुखबाट निस्केको चाहिँ नि बोली र बन्दुकको नालबाट निस्केको गोली कहिले पनि फिर्ता हुँदैन। त्यसैले लरबराएर भनौँ यसरी चाहिँ के भन्दा यो जनतालाई भ्रमको खेती छरेर अब तपाईँहरूले चाहिँ के भन्दा अझै पनि
त्यत्रो गणतन्त्रको लागि लडेको,
विरासतमा गएर देशलाई चलाउँछु भन्ने दिवा सपनाबाट तपाईँ अलगिनुपर्छ।
गणतन्त्रको लागि लडेको नायक कसरी डराउँछ जस्तो लाग्छ हजुरलाई?
ए तपाईँले बुझ्नुहोस् न, आज गणतन्त्रको नायक मानेको, हामीले पनि गणतन्त्र मानेको, राजाले पनि के भन्दा गणतन्त्र मानेको, सामान्य नागरिक भएर बसेका, नागार्जुनमा जोगीको रूपमा तपस्या गरेका, देश र मुलुकबाट नजिकबाट हेरेका, आफ्ना चाहिँ हजुरबा आफ्नो वंशले चाहिँ बचाएको मुलुकलाई निर्माण गर्यो, देशमा लथालुङ्ग देशको भत्ताभुङ्ग चाला भयो, अब त्यसरी बन्दैन। त्यसैले मलाई साथ दिनुहोस्। हामी तपाईँ सबै पार्टीका सबै नेतृत्वहरू, सम्पूर्ण चाहिँ राष्ट्रवादी व्यक्तित्वहरू, सबै अभियानकर्ताहरू सबै मिलेर अब देश बनाऊ, साझा चाहिँ एजेन्डासहित अगाडि बढौँ। राजा बिनाको प्रजातन्त्र चाहिँ यो देशमा टिकाउन सक्दैन। विगत र वर्तमानले समीक्षा गरेको छ, अन्तर्राष्ट्रिय जगतले हेरेको छ। तपाईँका कुकर्मले गर्दा देशको चाहिँ मान शान प्रतिष्ठा इज्जतमा कुठाराघात आएको छ। विश्वले चाहिँ के भन्दा भ्रष्टाचारीहरूले चलाएको देश भनेर औलो ठडाएको छ। त्यसैले अब हामी मिलेर प्रजातन्त्रको, उन्नत प्रजातन्त्रको चाहिँ स्थापना गर्दै देशलाई चाहिँ समृद्धि र विकासको तर्फ अगाडि लाँदै भ्रष्टाचारीहरूलाई क्रमशः कारवाही गर्दै देशलाई चाहिँ एउटा देशका चाहिँ सन्तानहरूलाई एउटा सुरक्षित राष्ट्र, समृद्ध राष्ट्र, एउटा विकसित राष्ट्र, भ्रष्टाचार मुक्त राष्ट्र, सांस्कृतिक राष्ट्र, आफ्नो पहिचानसहितको राष्ट्र दिएर चाहिँ हाम्रा भावी सन्ततिलाई सुरक्षित र संरक्षित मुलुक जिम्मा देऊ भनेर राजाले एउटा चाहिँ भिडियो सन्देशबाट अभिव्यक्ति दिँदाखेरि यतिसम्म डराएर, हडबडाएर, लटपटेर डराएको होइन।
ए नेताहरू डराएका हुन् कसरी?
यो भए प्रष्टै तपाईँले जस्तो बुद्धिमानी मान्छेलाई मैले भन्नुपर्छ भने अब कोही आन्दोलन भएको पनि छैन, सुन्नुहोस् है तपाईँलाई, आन्दोलन भएको पनि छैन, आन्दोलन त भीषण नै हुन्छ, वारपार नै हुन्छ। भोलि राज या नेतृत्व क्या के भन्दा नवराज सुवेदी अथवा राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाई भन्ने कुरो आफ्नो ठाउँमा छ। राजाले चाहिँ नवराज चाहिँ सुवेदीले नियुक्ति गरेको अवस्था पनि होइन, उहाँ त साझा अभिभावक हो, उहाँ चाहिँ कोही भनौँ कुनै पार्टी विशेषको चाहिँ एउटा अभिभावक त होइन। त्यसैले एउटा के भने वयोवृद्ध होइन, एउटा चाहिँ कर्मठ नेतृत्वलाई एउटा गाइडेड सल्लाहकारको रूपमा राखेर अगाडि बढाउँ भनेर यो अभियानमा रहेका मान्छेले आफ्नो स्फूर्त रूपमा गरेका हुन्। त्यो हुनाले अब के भन्दा
जस्तो अब यो सरकार, सुन्नुहोस् न सर, यो सरकारले राम्रो काम गरेन, यो भ्रष्टाचारीहरूलाई जोगाउन बनेको सरकार हो, यो सरकार धेरै टिक्दैन भनेर पुष्पकमल दाहाल प्रचण्डले आजै भन्नुभएको छ, आज पनि भन्नुभयो फेरि।
आफै भने आफै भने आफै भने। तर उहाँलाई मैले के धन्यवाद दिन्छु भने आज कम्तीमा चाहिँ राजालाई त्यस्ता दुर्वाच्यहरू प्रयोग गर्नुभएको थियो, आज उहाँको केही सुधार चाहिँ भएको अवस्था छ। राजालाई पनि के भन्दा गणतन्त्रको चाहिँ भनौँ ल्याउनुमा चाहिँ ठुलो योगदान छ भन्ने कुराहरू पनि गर्नुभएको छ। त्यो हुनाले उहाँको चाहिँ बोल्ने पनि ठेगान छैन, हेर्नुहोस् अब हिँडाइको पनि ठेगान छैन, बोलीको पनि ठेगान छैन। अब ठेगान नभएको नेता हुनुभयो उहाँ। अब यहाँ चाहिँ अब शेरबहादुर देउपाजीले आफ्नो भनौँ श्रीमतीलाई पठाउनु भएको छ, आर्जु देउपा उहाँ दिल्लीमा हुनुहुन्छ। दिल्लीमा गएर अब चाहिँ अब सेफ ल्यान्डिङ हुनु पऱ्यो, नभए तिनले हामीलाई जेलमा हाल्छन्। हामीले देश र जनताप्रति अक्षम्य अपराध गरेका छौँ, नेपाली जनतालाई भुटानी शरणार्थी भएर पनि बेचेका छौँ होइन, आज युवालाई पनि हामीले बेचेका छौँ र हामीले चाहिँ नि अब कुकर्म गरेका छौँ, देश र मुलुकको हकमा हामी काम गरेनौँ, विरासत त हामीले पायौँ। एउटा चाहिँ सामान्य चाहिँ सर्वसाधारण नागरिक भएको मान्छेले आज चाहिँ राजसी ठाँटबाँटमा पनि लुटेका पैसाले हामीले जग्गा जमिन र दरबार बनाएर बसेका छौँ। त्यसैले ठिक छ, बरु चाहिँ के भन्दा हामीले चाहिँ के गर्छौँ भन्दा राजालाई पनि स्थापित गर्छौँ र नेपाली काङ्ग्रेसले चाहिँ सत्ता ह्यान्डओभर गरेर मिलाउँछ। हाम्रो चाहिँ के भन्दा ल ठिकै छ, तपाईँलाई ऊर्जा पनि देऊला, सुरक्षा पनि देऊला होइन, परराष्ट्र पनि देऊला भनेर त्यहाँ आन्तरिक चाहिँ डिजाइन भएका कुराहरू पनि आएका छन्। हेर्नुहोस्, अब काङ्ग्रेसले चाहिँ के भन्दा यो चाहिँ अहिलेको मौकालाई क्यास गरेर राजालाई राखेर नै अगाडि बढौँ भन्नेमा काङ्ग्रेसको एउटा म्यान्डेट पुगेको छ। अब प्रचण्डजी र चाहिँ केपी शर्मा ओलीजीले पनि प्रचण्डजीले अब सरकार बनाउने कि के गराउने भनेर आन्तरिक कुराहरू भएको अवस्था छ। काङ्ग्रेसले अब साथ नदिने अवस्था भयो। अहिलेको चाहिँ प्रधानमन्त्रीको पनि छटपट्टि चलेको अवस्था हो। यो राजनीतिक छटपट्टिबाट भोलि चाहिँ यो आफूले गरेका कपट कसरी चाहिँ निक्लने हुन्, अब त्यसको पराकाष्ठा उहाँले भोग्नै पर्छ। त्यही पनि भनाइ के त भन्दा अझै पनि बिग्रेको केही छैन। राजा सबै पार्टी विशेष र सबै चाहिँ अभियान, सबै व्यक्ति, युवा समुदाय राष्ट्रलाई बचाउने मुद्दामा, मातृभूमिलाई बचाउने मुद्दामा, मातृभूमिको रक्षार्थ, मातृभूमिको चिरहरण भएको छ सुरक्षार्थ देशलाई चाहिने के भन्दा बचाउने र सम्मान गर्ने मुद्दामा मेरो तेरो नभइकन सबै चाहिँ एकबद्ध भएर अगाडि बढ्ने बाचा कबुल भएको अवस्था छ। मान्छेले गाउँ गाउँमा डोर टु डोर भिजिट कार्यक्रम गरेको अवस्था छ। उपत्यका नेवा समुदायहरू पनि आफ्नो संस्कृति, मौलिकता, पहिचान, कुमारी पूजा, अब भनौँ रथयात्रा होइन, तपाईँको चाहिँ के भन्दा भोटे जात्रामा चाहिँ के भन्दा ऐतिहासिक र सांस्कृतिक रूपमा राजाको नै उपस्थिति छ संस्कृतिले देखाएको हुनाले सारा उपत्यकावासी नेवा एकता समाजले पनि भनौँ विभिन्न खालको कार्यक्रम गरेर चाहिँ तपाईँको जनतालाई सचेत र चाहिँ आह्वान गरेको छ। समुदाय नै यो राजनीतिक परिवर्तनको निर्णायक शक्ति हो। आज तपाईँले देख्ने हो गुठी आन्दोलनमा हामी पनि थियौँ अग्रपन्थीमा। आज निषेधाज्ञा तोडेर गुठी विधेयक चाहिँ खारेज गरेको अवस्था हो होइन। भनेपछि के हुन्छ भन्दा जनतालाई चाहिँ रोकेर रोक्न सकिँदैन, आधी बेरीबाट बढारिने कि अब यसलाई संयमित भएर एकदम चाहिँ के भन्दा समीक्षा गरेर सेफ ल्यान्डिङ तरिकाले अहिलेको चाहिँ जनताबाट आएको माग र मुलुकले दिएको सन्देश र समयले घचघचाएको परिस्थितिलाई के भन्दा आत्मसात गरेर व्यवस्थापन गर्ने भन्ने अहिलेको उच्च नेतृत्व पार्टी र अनि जिम्मेवार पूर्ण भूमिकामा रहेका सम्मानित प्रधानमन्त्रीलाई यो चाहिँ समयले चाहिँ दह्रो र खरो सन्देश दिएको पक्कै पनि हो। यदि उहाँ चाहिँ सम्मानित तरिकाले बहिर्गमन हुने या सम्मानित तरिकाले व्यवस्थापन गर्ने वा चाहिँ के भन्दा युद्ध निम्ताएर भाइ भाइमा लडाएर भनौँ त लज्जास्पद र एउटा अपूरणीय क्षति बेहोरेर बहिर्गमन हुने, अब उहाँहरूले आफै आफ्नो दिमाग, विवेक, बुद्धि र समयको मागलाई भनौँ समीक्षा गरेर अगाडि बढ्ने उहाँहरूको चाहिँ विचारमा नै तजबिज पर्छ। तपाईँहरू चाहिँ सुध्रिनुहोस्, सोचिनुहोस्, तपाईँले गरेका कर्महरूलाई होइन।
ए कहाँ बिग्रिनु भएको छ? नेताहरू बिग्रिनु भएको छ त्यसो भए?
नेता बिग्रे, नेतामा के भन्दा नीति भएन, नेता जस्तो नेतामा विवेक भएन, नेतामा चाहिँ शालीनता भएन, माधुर्यता भएन, विज्ञता भएन, क्षमता भएन, योग्यता भएन, मातृप्रति माया भएन, जनताप्रति निष्ठा भएन, जवाबदेही पूर्ण काम भएन, जिम्मेवारीको बोध भएन, कर्तव्यमा कर्तव्य विमुख भए, विवेकहीनताको पराकाष्ठा भयो, अज्ञानताले चाहिँ के भन्दा सीमा नाग्यो। अब तपाईँको चाहिँ पराधीन र परजीवी लम्पसारवादी विदेशी मुलुकको चाहिँ खेताला भइयो। हामीले चाहिँ आज त्यही काम हाम्रै कुकर्मले गर्दा आज हामीमाथि यस्तो भनौँ कटाक्ष जनताबाट विरोध आएको छ भनेर चाहिँ अब समीक्षा गर्ने कि अब यो त मेरो यो देश त चाहिँ के भन्दा हाम्रै चाहिँ के भन्दा वंशजले दिएको चाहिँ वीरता पनि हो, पैतृक सम्पत्ति पनि हो, कसैले दिएको उपहार पनि हो, हामीले चाहिँ के भन्दाखेरि दाइजो ल्याएको प्रोपर्टी हो भनेर नठान्नुहोस्।
जस्तो तपाईँलाई एउटा प्रश्न गरेँ, जस्तो
यो साझा सम्पत्तिलाई सबैले साझा रूपमा यसलाई यो देशलाई बचाउनको लागि एकपटक मर्नै परे पनि अब जनतालाई ब्याक गरेर ब्याक हुने अवस्था छैन। अहिलेको चाहिँ भनौँ यो समकालीन राजनीतिलाई विश्लेषण गरेर अगाडि बढेर व्यवस्थापन गर्नु बाहेक अन्य विकल्प पनि छैन। हेर्नुहोस्,
तपाईँले भन्दै गर्दाखेरि चाहिँ कुनै पनि एउटा वंशकै आधारमा, कुनै पनि एउटा परिवारकै आधारमा चाहिँ कुनै पनि आमा बुबा राजा भएकै कारण आमाको गर्भभित्रबाट बाहिर निस्किने क्रममा भोलि त्यो कस्तो हुन्छ, के हुन्छ, तानाशाही हुन्छ कि राष्ट्रवादी हुन्छ कि राष्ट्रघातक हुन्छ कि के हुन्छ कसो हुन्छ थाहा नपाइकन वंशाणुगत तरिकाले राजा बनाउने सिस्टम त यो गलत हो भन्ने किसिमको एक किसिमको टिका टिप्पणी पनि हुन्छ नि। यसमा चाहिँ तपाईँको भनाइ के छ?
आज तपाईँले बुझ्नुहोस्, विश्वमा रहेका देशहरूमध्ये 72वटा चाहिँ देशमा चाहिँ राज संस्था छ। कोहीमा डेमोक्रेसी चाहिँ छ, कोहीमा चाहिँ तानाशाही छ, कोहीमा राजतन्त्र छ, तर के भन्दा 72वटा मुलुकमा राजशाही अथवा राजतन्त्र छ। आज चाहिँ ब्रिटेनमा पनि तपाईँको महारानीको 8वटा 9वटा देशका तिनी महारानी हुन्। अब चाहिँ नि नेदरल्यान्डको चाहिँ नि नोटमा महारानीको चाहिँ नि तस्बिर र नेदरल्यान्डको राजाको तस्बिर छापिन्छ हेर्नुहोस् नोटमा। र त्यो एउटा वंश, परम्परा, इतिहास र विश्वले चाहिँ मानेको अवस्था हो। आज सम्राट अशोकाले चाहिँ नि के भन्दाखेरि भनौँ निरङ्कुशता अपनाएर आफै आत्महत्या गरेका इतिहास पनि हाम्रो समक्ष छन् होइन। त्यसैले के त भन्दा राजा वंशानुगत हुन्छ, तपाईँ र म राजा बन्ने अवस्था बन्दैन। आज तपाईँ नेदरल्यान्ड हेर्नुहोस्, नर्वे हेर्नुहोस्, जापान हेर्नुहोस्, बेलायत हेर्नुहोस् होइन,
तर त्यो सिस्टम ठिक हो र सर?
थाइल्यान्ड हेर्नुहोस्, त्यही तपाईँले अफगानिस्तान हेर्नुहोस्।
सर त्यो सिस्टम ठिक हो?
किन भन्दा राजाले त्यो किन ठिक हो होइन,
अहिले त अब जस्तो ज्ञानेन्द्र शाह पछाडि पारसलाई राजा मान्नको लागि त नेपाली जनता तयार छैनन्।
होइन तपाईँलाई भनिसकेँ त युवराज पारसले म राष्ट्रवादी हुँ, मेरो पुर्खाले आर्जेको यो चाहिँ भूमि हो, यो सुरक्षित रहनुपर्छ, म राजावादी होइन राष्ट्रवादी हुँ, मलाई राजा बन्नु छैन भनेर उहाँले भन्नुभएको छ। अब ज्ञानेन्द्र राजापछि चाहिँ हुने त चाहिँ हृदयेन्द्र नाति नै हुन्, स्पष्ट कुरो हेर्नुहोस्, सत्य त बोल्नुपर्छ। त उनीहरूले के भन्दा पारसलाई नै के भन्दा भनौँ एउटा भजाएर एउटा व्यक्ति विशेषबाट एउटा चाहिँ के भन्दा मुद्दा उठाउनु चाहिँ मूर्खता हो। त उनीहरूले वंशले के हुन्छ, राजा किन चाहियो भन्दा राजालाई के हुन्छ, देशको माया हुन्छ, जनताको माया हुन्छ, राजाले भूमि बेच्दैन, राजाले भ्रष्टाचार गर्दैन, राजाले सबैलाई समान दृष्टिले हेर्छ होइन, राजाले चाहिँ घुसखोरी गर्दैन, तस्करी गर्दैन, मेरो तेरो भन्दैन, राजाका सबै चाहिँ भुइँ मान्छे, मुमफली बेच्ने, मकै बेच्ने, तपाईँको चाहिँ टाँगा चलाउने, रिक्सा चलाउने, अब तराईका, हिमालका, पहाडका जन सबै जात जाति धर्म समुदाय सबैलाई समेटेर सबैको अभिभावक भएर जनताको मर्का समस्यालाई सही रूपमा निरूपण गरेर चाहिँ स्थायी तरिकाले के भन्दा सबैलाई साझा व्यवहार र साझा एजेन्डासहित साझा अभिभावकको रूपमा स्थापित हुने र चाहिँ राजाले कुनै पनि देशमा राजनीति गर्दैन, कम्बोडियामा बाहेक एउटा त्यो घटना घटेको थियो, गर्दैन। त्यो हुनाले राजा सबैको साझा हुनाले पार्टीमा आएका मान्छे पार्टीको हितमा, आफ्नै परिवारको हितमा लागेर बहुजन हिताय बहुजन सुखाय उसमा जाँदैन। त्यसैले हामीलाई हाम्रो धर्म बेचे परधर्म चाहिँ पीडादायी हुन्छ, स्वधर्म फलदायी हुन्छ। हाम्रो संस्कृति बेचे, धर्म बेचे, जात जातिमा लडाए बढाए भजाए, माई खाने भाँडो बनाए, राजनीतिमा यिनले राजनीतिलाई एउटा सस्तो व्यापार बनाए। आज चाहिँ जसको चाहिँ सामान्य जीवन बिताउन धौधौ हुन्थ्यो, जसको कल कारखाना छैन, जसको पैतृक सम्पत्ति छैन, जो जमिनदार होइन, आज चाहिँ त्यस्ता भुइँ मान्छेबाट आएका चाहिँ व्यक्ति चाहिँ आलिसान महल गरेर अरबौँ खरबौँको भ्रष्टाचार गरेर आज चस्मा 50 लाखका, जुत्ता 2 लाखका, सुनका पलङदेखि लिएर सुनका भनौँ न तपाईँ देख्नु भएन, दिप बस्ने भन्ने अख्तियारको चाहिँ प्रमुखले सुनको चाहिँ के भन्दा सोफा सेट पनि थिए भने यस्तो खालको आलिसान र यिनीहरू त चाहिँ महाराजा राजा मात्रै होइन, महाराजाका पनि महाराजा बने भने अहिलेको छ सत्ताधारी यी पार्टीका नेतृत्व, उच्च नेतृत्व हेर्नुहोस्, सबै महाराजाका पनि महाराजा बने।
कोलाई भन्दै हुनुहुन्छ? हजुरले महाराजाका महाराजा भन्नुभयो, तर पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले शेरबहादुर देउबा, केपी ओली र प्रचण्डलाई छोटे राजाको संज्ञा दिनुभएको छ आज।
आज होइन होइन, उहाँ त महाराजा त उहाँहरू भइसक्नु भयो नि त। उहाँ महाराजाको चाहिँ विगतमा त्यो जङ्गलमा बसेको, त्यो बसेर सिल्टीको थालमा खाएको, त्यो कपडा लाएको, उहाँको बसाइ रहन सहन इतिहास, हिस्ट्री सो the future भन्छ। म को थिएँ, म किन कसरी यस्तो भएँ, म आज यस्तो सम्भ्रान्त किन भएँ, मैले कसरी देशलाई लुटेँ, जनतालाई कसरी ठगेँ, भाषण गरेर जनतालाई कसरी लालीपप खुवाएँ, नेपाल आमाको अस्मिता हराउँदा चुप लाएर बसेँ, हाम्रा चाहिँ भूभागहरू अतिक्रमण गर्दा चुप लाएर बसियो होइन, बस्यौँ। आज चाहिँ विदेशीको हकमा चाहिँ केही बोल्न सक्दैनौँ होइन, हामी चाहिँ शरणार्थी भएका छौँ। भारतबाट पालित पोषित भयौँ, भारतले हामीलाई जनयुद्ध गर्न लगायो, भारतको इशारामा हामी चल्यौँ, स्वयं देशको प्रधानमन्त्रीलाई कमान्डर बनायौँ, गिर्जाजीको पालामा फलानु ब्यारेकमा हान्नु भन्दा हामीले हान्यौँ, हामी त गिर्जाका पनि गोठाला भयौँ, भारतका पनि गोठाला भयौँ, तर जनतामा लुट्यौँ, ब्याङ्क लुट्यौँ होइन, ब्याङ्क लुट्यौँ, सुन लुट्यौँ, मान्छे मार्यौँ, अक्षम्य अपराध गऱ्यौँ। अब त्यसले गर्दा अब हामी बडबडाउनु बाहेक विकल्प केही छैन। अब सुसाइड गर्ने कि अब चाहिँ के भन्दा लडेर मर्ने भन्ने बाहेक विकल्प छैन भनेर नेतृत्व छटपटाएको अवस्था हो। तथापि नेपाली जनता बौद्ध मार्गी हुन्, तपाईँलाई क्षमा दिन सक्छन्। अनर्गल देशको प्रधानमन्त्रीसम्म भइसकेको मान्छेले एउटा राजा शालीन तरिकाले बसेका राजा शालीन तरिकाले देशलाई बचाउनलाई मलाई साथ दिनुहोस्, मैले श्रीपेच दिएँ, गद्दी दिएँ, गद्दी दिएँ, साथ दिने, साथ दिने होइन, म समेत बसेर मेरो गाइडेन्समा तपाईँले काम गर्नुहोस्, तपाईँबाट देश बन्दैन।
कस्तो किसिमको साथ दिने हो? अब समय के को, अब के को समय भयो?
राजा बिनाको प्रजातन्त्र देशमा चल्दैन। यो भूत धरातलीय राजनीतिले देखाएको अवस्था हो। तपाईँलाई नेताले पनि भविष्यवाणी बाणी गरेको अवस्था हो। यहाँका बुद्धिजीवी, विज्ञ, विश्लेषक, राष्ट्रभक्ति, विदेशीका लम्पसारवादी नभएका विज्ञहरू, विश्लेषकहरू, संश्लेषकहरू, बुद्धिजीवीहरूले पनि के भन्दा यो चाहिँ अहिले चाहिँ अब यसरी देश चल्दैन, यसरी मुलुक बन्दैन, यसरी जनताले सुख पाउँदैनन् भन्ने हिसाबमा आएको कुरालाई आत्मसात गरेर अगाडि बढ्नुहोस् भनेर सारा अहिले हेर्नु कोही चाहिँ के भन्दा लाखापाका छैनन्, हरेक चाहिँ आन्दोलनमा एकमुष्ट भएर अगाडि बढ्ने प्रतिबद्धता सबैले चाहिँ मातृभूमिको रक्षार्थ अगाडि बढेको। देशलाई बचाउनु छ भने राजा चाहियो, राजा बिना देश बच्दैन, राजा बिना देश विसर्जन हुन्छ। आज यिनले अझ यो 15 वर्षमा you have to noted, यदि अहिले यो जनसागर र चाहिँ मातृभूमिबाट सन्देश र राजाको सन्देश नआएको भए 8, 10, 15 वर्षमा यो देश यो हस्तान्तरण हुने डिजाइनमा यिनीहरू लागेको अवस्था थियो, हस्तान्तरण गर्ने डिजाइनमा लागेको थियो।
ओहो, देशलाई हस्तान्तरण गर्ने कसले हस्तान्तरण गर्ने Sir?
That is the fact. यिनै चाहिँ यिनै गणतन्त्रको नामधारी जनतालाई भजाएर, जनतालाई बेकुफ बनाएर हेर्नु
जस्तो अस्ति एउटा सम्बोधन आउँदा त यत्रो भयो होइन, यत्रो हलचल भयो, अब अर्को सम्बोधन आयो भने त जेल हाल्छौँ भनिसकेका छन्।
भयो भयो भयो। मैले त भनिसकेँ नि तपाईँलाई, यो मैले किन भने भन्दा मैले कुनै पात्र विशेष व्यक्ति विशेष चाहिँ मैले तपाईँको हाम्रो संवाद होइन। संवाद के भन्दा व्यक्तिले गरेको चाहिँ के भन्दा प्रवृत्तिको विरुद्धको संवाद, व्यवहारको विरुद्धको संवाद, भ्रष्टाचार विरुद्धको, भनौँ विभेदको विरुद्धको, अन्यायको विरुद्धको, अत्याचारको विरुद्धको होइन। यो चाहिँ आक्रोश हो। तपाईँहरूबाट देश बनेन, तपाईँको राजनीतिक क्षमता छैन, कुटनैतिक चाहिँ विद्वता छैन, ज्ञान छैन, सार छैन, तत्त्व छैन होइन। अब तपाईँ के भन्दा निर्वस्त्र हुनुभयो होइन, त्यसले गर्दा अब चाहिँ देश चल्दैन। त्यो हुनाले अब देश बनाउन वैकल्पिक शक्तिको रूपमा राजालाई चाहिँ एउटा के भन्दा राष्ट्रपति होइन, राष्ट्रपति त चाहिँदै चाहिँदैन, राजाको राज सिंहासनमा बस्ने, कार्यकारिणी चाहिँ भूमिका जनताका छोराछोरीले देश चलाउने, देशमा सुशासनको प्रत्याभूति दिने, शिक्षालाई अब्बल विकास गर्ने, देशमा टेक्नोलोजिकल विकास हुने, कृषिमा सिँचाइ बाँझा पाटा खेतबारीमा सिँचाइ उपलब्ध गराउने, हाम्रो जलभण्डारलाई हाइड्रो पावरमा लैजाने, हाम्रा काइनेटिक ढुङ्गाहरू अथवा युरेनियमका पहाड विश्व बजारमा लैजाने, हाम्रो प्राकृतिक सम्पदालाई उत्खनन गरेर हिरा मोती मणि माणिक्य हाम्रो भूमिको भूगर्भमा छ ती निकालेर यहाँ के छैन तपाईँको देखिसक्नु। तेल खानी छ, पेट्रोल खानी छ, ग्यास खानी छ, तामा खानी छ, सुन खानी छ, तपाईँको चाहिँ कोइला खानी छ, हरेक खालको चाहिँ खानीहरू यहाँ छन् हेर्नुहोस्। तपाईँ काइनेटिक ढुङ्गाको त पहाडै छन् हेर्नुहोस् होइन। आज चाहिँ बालुवामा सुन फलेको छ, शालिग्रामको ढुङ्गा कृष्ण गण्डकीमा चाहिँ विश्वमा कहीँ नभएको शालिग्राम कालो सुन उत्पादन हुन्छ, कालीगण्डकीमा विश्वमा नभएको।
कालीगण्डकीमा।
हेर्नु हामी चाहिँ एउटा तपोभूमि हौँ, हामी यहाँ एलेम्बरको देश हो, राजा पृथ्वीनारायण शाहको देश हो, बुद्धको देश हो, राष्ट्रदेव पशुपतिनाथ देश हो, देश हो। राजा चाहिँ 8 गते चाहिँ के भन्छ गोरखकालीलाई पूजा गर्ने, पैतृक पूजा, क्षमा पूजाको लागि अब 8 गते चाहिँ भन्दा बाई रोड चाहिँ गोर्खा जाने कार्यक्रम पनि छ। त्यसमा पनि आफ्नो राजालाई बाटोघाटोमा स्वागत सम्मान र चाहिँ आफ्नो प्रतिबद्धता जनाउन सबै सम्पूर्ण देशमाथि राष्ट्रभक्त मातृभूमि प्रेमी चाहिँ जननागरिकहरूलाई हामीले अपिल पनि गर्दछौँ। 9 गते चाहिँ एउटा र्याली छ, त्यसमा पनि सहभागिताको चाहिँ अपिल पनि गर्दछौँ। अब 15 गतेको त वारपारको आन्दोलन हो। 15 गतेको आन्दोलनभन्दा पहिले नै अब एउटा टेबल टक गरेर समाधान गर्ने जेन्टिल परिस्थिति अहिलेको सरकार र उच्च स्तर नेतृत्वले चाहिँ समीक्षा गर्नु बाहेक विकल्प म देख्दिनँ।
भनेको जस्तो एउटा कुरा मैले अघि पनि सोधेँ, तपाईँले क्लियर रूपमा भन्नु भएन, जुन सेनाको विज्ञप्ति छ यसको अर्थ चाहिँ ठ्याक्क के हो?
हेर्नु सुन्नुहोस्, सेनाको विज्ञप्ति के भन्दा अहिले चाहिँ के भन्दा यो संविधान डिजल भएको छैन होइन। 2072 सालको संविधान अन्तर्गत कानुन बनेका छन्, त्यही कानुनलाई कार्यान्वयन गर्नको लागि राज्यका अङ्गहरू सक्रिय छन्। सेना पनि संविधानभित्र रहेको अवस्था छ। त्यसैले सेनाको यहाँ बिचमा के भयो भन्दा सेनाले चाहिँ राजा ल्याउने, राजा समर्थन गर्ने यावत कुराहरूलाई चाहिँ के भन्दा अनेक प्रकारको प्रचारबाजी भयो। सेनामा पनि के भन्दाखेरि यो प्रचारबाजीलाई स्पष्ट रूप सेनाले पार्ने कुराहरू आउँदाखेरि सेनाबाट विज्ञप्ति आयो, हामी त राष्ट्रका सेना हौँ, पार्टीका सेना र चाहिँ सरकारका सेना भन्ने कुरो आउँदैन। र यसमा के भन्दा मूलत तिन चारवटा कुरा हो। विश्वको सेनाले सम्पादन कार्यान्वयन गर्ने पक्ष हो। देशको सार्वभौम सत्ता र देशको भौगोलिक अखण्डता, देशको एकता, स्वतन्त्रता होइन र अक्षुण्णतामाथि आँच आउन सेनाले दिँदैन। त्यो सुन्नुहोस्, दिँदैन।
भन्नुको अर्थ के हो?
र त्यो त्यति आँच नआउँदासम्मको अवस्थामा सेनाले संविधानलाई के गर्छ भन्दा कानुन त पालना गर्छ, तर देशको सार्वभौम सत्ता, देशको अक्षुण्णता, भौगोलिक अखण्डता र चाहिँ के भन्दा एकता होइन, राष्ट्रिय एकतामा खलबन्ने हिसाब आउँछ भने हामी संविधान भन्दा पनि माथि उठेर मातृभूमिलाई बचाउनु पर्छ भन्ने तार्किक र राष्ट्रवादी सन्देश हेर्नुहोस्। सेनाको आफूले कर्तव्य निर्वाह गरेको, हामी देशका सेना हौँ, जनताका सेना हौँ। हामीले चाहिँ किन संविधानको भनौँ जबसम्म पालना सरकारले चाहिँ गर्छ तबसम्म हामी पालना गर्छौँ। यदि संविधान विपरीत भनौँ यी कुराहरूलाई चार पाँचवटा राष्ट्रिय संवेदनशील पक्षका विषयमा यदि चाहिँ के भन्दा सरकारले पालना गर्न सक्दैन भने हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो चाहिँ देश, दुनियाँ र मातृभूमिको रक्षार्थ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ एउटा कूटनैतिक पाराले सान्दर्भिक तरिकाले एउटा विज्ञप्ति आएको अवस्था हो। यसलाई यसरी लिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
तपाईँले यसरी भन्नुभयो कि सेनाले भोलि जनताले चाह्यो भने संविधानभन्दा माथि आएर जनतालाई साथ दिन्छ या सडकको भिडलाई साथ दिन्छ भन्ने तपाईँको सारमा बुझियो। तर त्यो भन्दै गर्दा हिजोको शाही नेपाली सेना होइन नि सर, यो त नेपाल सेना हो। संविधानभन्दा माथि जान मिल्छ जुन एउटा संविधानले बाँधिएको सेना?
ए बाबा, संविधानमा भएका गतिविधि होइन, संविधानमा लेखिएका कुराहरू संविधानको चाहिँ बनाउने होइन सरकारले नै पालना गर्न सक्दैन। संविधानले चाहिँ संविधानलाई प्रयोग गरेर आफ्नो देशको शान्ति, सुरक्षा, अमन, चयन, भड्किलो, हत्या, हिंसा, सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, राष्ट्रिय चाहिँ भौगोलिक अखण्डता, स्वाधीनतामाथि आँच आउने काम संविधानमा लेखिएको भए तापनि त्यो चाहिँ सरकारबाट परिपालना भएन भने अन्तिम चाहिँ शक्तिको रूपमा ह्यान्डओभर गरेर नेपाल आमालाई सुरक्षा गर्ने दायित्व त कसको? सेनाको। त्यो सेनाले चाहिँ आफ्नो आमालाई बचाउने किन बचाउने? पर्दाखेरि त बचाउनु पऱ्यो नि त।
भनेको तपाईँले भन्नु खोजेको नेपाल आमा असुरक्षित हुनुहुन्छ आज?
होला, कहाँ सुरक्षित देख्नु भएको छ? आज लिपुलेख भने, लिम्पियाधुरा भने, कालापानी भने, हेर्नुहोस् तपाईँको होइन, लिम्पियाधुराबाट चाहिँ भारतले चाहिँ नसोधिकन चाहिँ त मानसरोवरसम्म चाहिँ हाम्रो भूमिबाट मोटर चलाएर लैसक्यो। अब हजारौँ चाहिँ अब भनौँ हेक्टर जमिन चाहिँ भारतले अतिक्रमण गरेको छ, चिनले पनि केही अतिक्रमण गरेको अवस्था छ। आज चाहिँ हामीले नै अनुसन्धान गरेर चाहिँ सीमामा गएर राष्ट्रिय झन्डा गाड्दाखेरि अब तपाईँको चाहिँ त्यो नेपालको भूभाग तपाईँ त्यो पर्सामा गएर हेर्नुहोस्, प्रमाण छ होइन, पर्सामा गएर हेर्नुहोस् प्रमाण छ वीरगन्जमा। अब के छ भन्दा त्यो चाहिँ पिलर सारेर त्यो हाम्रो भूमि चाहिँ भारतमा भएको छ। अब त्यो भूमिको कर चाहिँ कसले कहाँ नेपालमा तिरिएको छ। हेर सत्य बोले देखेर घटनाको प्रकृति बन्यो भने यो खालको चाहिँ नेपाल आमामाथि पटक पटक चाहिँ यस्तो चिरहरण गरेको अवस्थामा यदि राज्यले त्यसलाई सन्तुलित र चाहिँ देशको सुरक्षा गर्न सक्दैन भने सेना चुप लाएर बस्न मिल्छ भन्ने अहम प्रश्न हो कि। हेर्नुहोस्, सेनाले चाहिँ आफ्नो
तर हाम्रो नाम जोडेर समाचार माध्यमहरूले छापेछन्।
होइन नाम त के कसले होइन, सेनाको नाम जोडो कसले के जोडो भन्दा पनि सेना अन्तिम शक्ति हो। देशलाई बचाउने, मातृभूमिको रक्षा गर्ने सेना नै हो। हेर्नुहोस्, अन्तिममा तपाईँको संविधान संविधान भन्नुहुन्छ, आज यो देशको सातौँ संविधान होइन, 47 संविधान पनि त खारेज हो होइन, सातौँ संविधान आयो, अर्को संविधान आउन सक्ला अथवा यसैमा संशोधन हुन सक्ला भने जनताभन्दा ठुलो चाहिँ त सेना पनि त होइन नि त। संविधान जनताभन्दा ठुलो संविधान हो, कानुन हो, जनताको अगाडि केही लाग्छ? त जनग्राही जनताको हकमा, मुलुकको हकमा, राष्ट्रको हितार्थ, समग्र सबैको चाहिँ कल्याणार्थ नै कानुन नियम संविधान बनिन हो। यो संविधानलाई नै सरकारले लत्याउँछ, संविधान लेख्ने नै यसले नै यसलाई परिपालना गर्दैन। देशको सार्वभौम सत्ता, अखण्डता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वतन्त्रता, अक्षुण्णतामा प्रश्न चिन्ह खडा हुन्छ भने के सेनाले टुल्लुले हेरेर बस्छ? त्यो सेना त अन्तिम शक्ति हो, सेनालाई सम्मान छ। सेना कसैको होइन, राष्ट्रको होइन। राष्ट्रलाई बचाउने अभियानमा सेनाले चाहिँ बन्दुक तेर्साउँछ। हेर्नुहोस्, that is the fact, देशको हकमा।
ए राष्ट्र बचाउने अभियानमा
अब नभए त सेनालाई किन बन्दुक दिनु पर्यो?
जस्तो 15 गतेको आन्दोलन चाहिँ दुर्गा प्रसाईले भनेका छन् प्रचण्ड र मेरो 1 to 1 भिडन्त हो, हामी आरपारको लडाइँमा जान्छौँ भनेर दुर्गा प्रसाईले भनिसके। सुन्नुहोस् न, अनि रमा सिंहले भनिन् अब राजसंस्था पुनर्स्थापना नगरेसम्म चाहिँ हामी चाहिँ सडकमै बस्छौँ भन्ने कुरा गरिन् होइन। अनि अर्को पाटोबाट चाहिँ राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाहीहरू मौन छन् आज, उनीहरू त्यो बाहिरी रूपमा खुलेर बोलेको अवस्था छैन। तपाईँले अघि भने अनुरूप चाहिँ राजावादीहरूमा नै एक किसिमको जुट छैन, सबै फुट छ। फुट भइसके पछाडि भोलि राजसंस्था पुनर्स्थापना हुनको लागि सुन्नुहोस् न, रोकावट गर्ने तत्त्व त राजावादी तत्त्वहरू नै भए होइन त भन्नुहोस् न।
होइन, एउटा के सुन्नुहोस् भने, अब मैले यिनीहरूले चाहिँ अवसर छोपेर सत्तामा गएको होइन, अब के भन्दा आफ्नो एजेन्डा विपरीत काम गरेर सत्ताभोगी भएको विषयमा विवेचना गर्न चाहन्न। जे जति गल्ती कमजोरी गरे त्यसमा पनि टिका टिप्पणी गर्न म चाहन्न। मेरो भनाइ के त भन्दाखेरि अब चाहिँ के भन्दा राजेन्द्र लिङ्गदेन र चाहिँ ज्ञानेन्द्र शाही एउटा फुटको दुधारमा निस्के, किनभने अब गणतन्त्रलाई स्वीकार गरेर भोट पनि हालेर चाहिँ त्यो सत्तामा पुगेको अवस्था पनि हो। उनमा चाहिँ धोर्मराहट आयो। अब यदि चाहिँ हाम्रो मिसन पुरा भएन भने त हाम्रो चाहिँ यता गणतन्त्रको रसास्वादन पनि गर्न पाइने भने डबल स्ट्यान्डर्ड पनि देखिए र राष्ट्रिय प्रजातन्त्र पार्टी पनि फुट्यो। किन फुट्यो भन्दा यता पशुपति शमशेरको चाहिँ डिजाइन धवल शमशेर होइन, प्रकाश चन्द्र ओली र रविन्द्र मिश्राको एउटा खेमा भएपछि अघोषित रूपमा फुटे र फुट्यो।
राष्ट्रिय प्रजातन्त्र पार्टी फेरि फुट्छ अब।
र चाहिँ एउटा चाहिँ नवराज सुवेदी एउटा वयोवृद्ध मान्छेलाई त राजाले नियुक्ति गरे होइनन्, त्यो बुझ्नुहोस् है फेरि। अब एउटा चाहिँ एउटा सल्लाहकारको रूपमा स्थापित गरेकोलाई त्यहाँ चाहिँ पनि राजालाई चाहिँ नाम मुछ्यो। ए राजाले चाहिँ नि अब चाहिँ कुनै नेतृत्व लिन चाह्यो भने त बालेन्द्रलाई गर्न भन्ने कुरा आउँथ्यो होइन। यी पटक पटक सत्तामा गएका, पटक पटक भोग गरेका तिनै पञ्चमण्डलीहरूलाई चाहिँ लिएर हिँड्ने राजाको अवस्था होइन नि त। तर के भन्दाखेरि अब चाहिँ नि अब अहिले चाहिँ त तपाईँको के भन्दा राजेन्द्र लिङ्गदेन र चाहिँ नि ज्ञानेन्द्र शाहीको जतिसुकै चाहिँ फुटिट्याउ भए पनि उहाँहरूको चाहिँ के भन्दा होइन ठिक छ, कम्तीमा चाहिँ के भन्दा कोशी पुलमा पानसको बत्तीमा दिगो बालेर देशमा शान्ति, सुशासन, विकास, समृद्धिको लागि राज संस्थालाई अपरिहार्य ठानेर अब देशलाई राजालाई गद्दी चाहिएको होइन, देशलाई राजा चाहियो। राजा बिना यो मुलुक सुरक्षित हुनु भएन, देशको इज्जत सम्मान पनि गिर्यो, देशमा भ्रष्टाचार भयो, अब युवा विहीन हुन पुग्यो देश, हाम्रा चाहिँ खन्जड भए चाहिँ हाम्रा भनौँ के भन्दाखेरि भनौँ भू मार्ग पनि गर्ने तपाईँको जमिनहरू होइन। त्यसले गर्दाखेरि अब देश चाहिन्छ भनेर एउटा बत्ती बालेर चाहिँ अगाडि बढेको अवस्थामा दुर्गा प्रसाईको चाहिँ के भन्दा एउटा भुइँ मान्छेको चाहिँ के भन्दा नागरिक बचाउ अभियानमा लघुवित्तीय पीडित होइन, मिटर ब्याजी पीडित होइन, यावतलाई चाहिँ भुइँ मान्छेको एजेन्डा लिएर राज संस्थाको स्थापना गर्न लागेको व्यक्तिहरू नेतृत्व हाम्रो चाहिँ एउटा कुनै खालको डिबेट भए पनि हाम्रो गन्तव्य लक्ष्य एउटै भएको हुनाले हामीले समर्थन गर्नुपर्दछ। मैले के मेरो तेरो नभनिकन एकबद्ध भएर अगाडि बढ्नु बाहेक विकल्प म देख्दिनँ। जो यो अभियानमा चाहिँ साथ दिँदैन त अवसरवादी हो, त राष्ट्रघाती हो, देशद्रोही हो, अब त लम्पसारवादी हो, यो चाहिँ के भन्दा सत्ताभोगी हो होइन। अब विचलित मनस्थिति र चाहिँ सत्ताभोगको लुलुप्सामा चाहिँ लादिएको, गाँजिएको, गजिङ्गल भएको चाहिँ दूषित मानसिकताको चरित्रको पात्र हुन् भन्ने म ठान्छु। हेर्नुहोस्, त्यो हुनाले अहिले यहाँ त यो त राजाको नेतृत्व हो नि सौरभजी, राजाको नेतृत्वबाट नै जनता आएको हो। समर्थन गर्ने जसले पनि गर्न पाइयो, यहाँ मेरो तेरो भन्ने कुरा होइन। अस्तिको चाहिँ तपाईँको चाहिँ स्वागत सम्मानमा एमाले, काङ्ग्रेस, माओवादी, रासपा, राष्ट्रिय स्वतन्त्र पार्टी, जसपा होइन, मधेसले पनि भन्दा मलाई निकालिदिनुहोस्, अब देश चाहियो भनेर हिँडिसके। मधेसको अर्थ म निकालिदिएर मलाई देश चाहियो भने चाहिँ सारा चाहिँ हिमाल पहाड तराईबाट चाहिँ एउटा चाहिँ ज्योतिर्मय तरिकाले चाहिँ राजाको नेतृत्वमा आएको हुनाले यसमा मेरो अभियान, म मेरै नेतृत्व, मेरै अस्तित्व, मैले चाहिँ के भन्दाखेरि चाहिँ महाराजा धीराज हुँ भनेर अहिले अस्तित्वको लडाइँ हो कि देश बचाउने लडाइँ हो?
तर अर्को पाटोबाट चाहिँ जो बाबुराम भट्टराईले केही समय अगाडि पूर्व राजाको सम्बोधन आइसके पछाडि उहाँलाई अब बोले कारवाही गर्ने, जेल हाल्नेसम्मका कुरा गर्नुभयो र पछिल्लो समय उहाँको अभिव्यक्तिमा चाहिँ पूर्व राजालाई सङ्केत होइन कि अब गणतन्त्रका नेताहरूलाई सङ्केत गर्दै उहाँले विभिन्न किसिमको, सुन्नुहोस् न, विभिन्न किसिमको अभिव्यक्ति दिनुभएको छ। जस्तो आजकै एउटा अभिव्यक्ति रहेछ, तीन टाउकेले देश डुबाए भनेर उहाँले तीनजना नेताहरूलाई अङ्कित गर्दै उहाँले भन्नुभयो।
सही कुरो, सही कुरो, सही कुरो।
अब जस्तो पूर्व राजातिर तेर्सिन छोडेर अब चाहिँ गणतन्त्रको हिमायती भनिएका व्यक्ति गणतन्त्रकै नेताहरूलाई यो समयमा गाली गर्नुको अर्थ के हो?
होइन, यस्तो भयो। अब यस्तो प्रचण्डजीलाई र बाबुरामजीलाई चाहिँ हामीले पनि उहाँका कुकर्मको भण्डाफोर गरेकै अवस्था हो, सत्यगत कुरा है। तर उहाँप्रति हाम्रो लक्षित होइन, व्यक्तिप्रति कसै कुनै व्यक्तिप्रति हाम्रो लक्षित चाहिँ के भन्दाखेरि त्यो चाहिँ हाम्रो चाहिँ सुई तेर्सिएको होइन, उहाँको प्रवृत्ति र कुकर्मको चाहिँ पर्दाफास गरेको अवस्था हो। अब डाक्टर बाबुराम भट्टराई पनि PhD holder हुन्, देशको एउटा चाहिँ विज्ञ योग्य मान्छे मानिएका मान्छे पनि हुन्, सम्मान योग्य पनि छन्, तर त्यही पार्टीमा रहेर उनलाई पनि तिरस्कार गरियो भने अब जनताले अब भनिसकेपछि साँच्ची र उनले के गरे भन्दा बुढी गण्डकीमा भनेका छन्, अझै पनि भिडियो आइरहेछ, हेर्नुहोस् मैले प्रमाण दिन सक्छु, बुढी गण्डकीमा चाहिँ नि शेरबहादुरले 3 अरब, केपी शर्मा ओलीले 3,000, प्रचण्डले 3 अरब खाएर 9 अरब खाएका हुन्, मैले चाहे प्रमाण पनि दिन सक्छु, यिनले देश बिगारेका हुन् भनेर अब उहाँले चाहिँ पश्चाताप गर्न लाग्नुभयो। यो चाहिँ राम्रो पक्ष हो, यसलाई पोजिटिभ पक्षमा लिनुहुन्छ। सधैँ चाहिँ के भन्दा गाली गलौज र चाहिँ वाद विवादको राजनीति होइन। वास्तवमा चाहिँ नि महाराजा राजा मात्रै होइन, महाराजा त तिनवटा भने नि त, यो देशको चाहिँ कालो सूचीमा पार्ने, विश्व समुदायबाट युएसआइडीबाट डिप स्टेट मेकानिजमलाई भित्राएर 50,000 चाहिँ INGO चाहिँ निम्ताएर अरबौँ डलर खाएर देशलाई बेच्ने, धर्म बेच्ने, राष्ट्र संस्था बहिर्गमन गराउने, सङ्घीयतालाई निरन्तरता दिने, अमेरिका, भारत, चीन विश्व समुदायले भनिसकेको अवस्थामा अब चाहिँ के भन्दा यिनी नै हुन्।
जस्तो जस्तो पूर्व
यो राजालाई दोष दिनुभन्दा यी महाराजा भएर देशलाई ठग्ने यी तिनवटा महाराजालाई ठिक पार्नुपर्छ भनेर भयो।
ठिक पार्नुको अर्थ के हो?
ठिक पार्नुपर्छ। उनले कुकर्म गरेका छन्, यिनले गरेको कुकर्मलाई पर्दाफास गर्नुपर्छ, यिनलाई कानुनी कारवाहीमा लिनुपर्छ। जो जो तिनले मिलेर खाएका छन्, भ्रष्टाचार गरेका छन्, पछि परियोजनामा होस्, योजनामा होस्, नियुक्तिमा होस्, या सत्तामा जाँदा होस्, या चन्दामा होस्, या विदेशबाट आएको अनुदान होस्, अझै पनि नपुगेर आज चाहिँ मन्त्री परिषद निर्णय गरेका छ 13 अरब चाहिँ विश्व ब्याङ्कबाट ऋण लिने अरे। हेर्नुहोस्, ऋण लिएर कहिलेसम्म देश चलाउँछौ तिमीले? जनताको नाममा, मुलुकको नाममा, राष्ट्रको नाममा ऋण लिने, तिमीले मोज मस्ती गर्ने, त्यो ऋण लिएर जनताले के पाए? कहाँ कल कारखाना बनाऊ, कहाँ स्कुल बनाऊ, कहाँ स्वास्थ्य चौकी बनाऊ, होइन कहाँ चाहिँ के भन्दा एउटा पर्यटकीय स्थल बनाऊ, कहाँ चाहिँ एउटा चाहिँ गन्तव्यमा पुग्ने ठाउँ बन्यो भनेपछि आज रोपवे बन्यो, सुरुङ मार्गहरू बने, मेट्रो ट्रेन बन्यो, हवाईजहाज बने, हेलिकप्टर बने, आज के बन्यो देशमा? अझै चाहिँ 28-29 खरब ऋणले नेपालीलाई जनतालाई नाममा ऋण लिएर अझै 13 अरब चाहिँ विश्व ब्याङ्कबाट चाहिन्छ भनेर मन्त्री परिषदले निर्णय गरेको छ।
जस्तो पूर्व, सुन्नुहोस् न, पूर्व अर्थमन्त्री
हरित क्रान्तिको लागि भने यसरी पनि हुन्छ, ऋण लिएर देश बन्छ, स्टप गर्नुपर्छ पर्दैन। ऋण कसको व्यक्तिगत रूपमा तिमीले लिएको ऋण हो, यो जनतालाई हाम्रो नाम बेचेर, देशको नाम बेचेर लिएको ऋण हो नि। यसरी ऋण लिएर, अनुदान लिएर जनतालाई देशलाई भिखमङ्गा बनाउनु पाइन्छ, देशलाई चाहिँ के भन्दा लिलाम गर्न पाइन्छ। भोलि आएर साउलाई ऋण, त्यो ऋण तिर्दैन भने त धितो लिन्छ लिँदैन, लाज छैन, शरम छैन। That is the main point of the politics, dirty politics in Nepal. त्यो उनीहरू सच्चिनु जरुरी छ।
जस्तो पूर्व अर्थमन्त्री जनार्दन शर्माले भनेका छन् कि लोकतन्त्रको विकल्प उन्नत लोकतान्त्रिक गणतन्त्र हो। मलाई त राजतन्त्र फर्किन्छ भन्ने डर छँदै छैन, हाम्रा कमीहरू सच्याउन सक्छौँ कि सक्दैनौँ भन्ने मात्रै डर हो।
ओ डर त हो, उहाँले चाहिँ अमेरिकामा बिहा गर्नु हो, उहाँको छोरा अमेरिकामा छ, सहजगज गर्नु हो, घर एपार्टमेन्ट उहाँ छन्, अग्नि सापकोटाको त्यही छन्, अब तपाईँको चाहिँ महराको त्यही छ, अब त झलनाथजीको चाहिँ नि माधव कुमार नेपालजीको भन्नुहोस् होइन, सारा जति टप मोस्ट लिडरहरू छन् होइन।
आफैभित्रको राजतन्त्र अन्त्य गर्नु मुख्य काम हो भनेर जनार्दनले भन्नुभयो।
हो हो हो, त्यो उहाँको भनाइ सही, उहाँ पनि अछुतो हुनुहुन्न, उहाँको चाहिँ फुटेज काण्डहरू छन्, तेरामेश काण्डहरू छन्, धेरै काण्डहरू छन् हेर्नुहोस् है। तर रह्यो कुरो के त भन्दा उहाँ पनि अछुतो हुनुहुन्न, तर सत्य बोल्नु हो। जनार्दनलाई धन्यवाद छ, म पनि दिन्छु उहाँलाई। किन सत्य बोल्नु भन्दा हामीसँग हाम्रोमा भएको अदम्य राजा भन्दा पनि महाराजाको रूपमा हामीले जुन लुट्यौँ त्यसलाई हामीले सच्चिनुपर्छ। हामीले गल्ती गरेका छौँ, यो गल्तीलाई प्रायश्चित्त गरेर हामीले चाहिँ एउटा के भन्दा नव उन्नत चाहिँ लोकतन्त्र प्रजातन्त्र संस्थागत गर्दै राजासहितको चाहिँ डेमोक्रेसीलाई किन मान्य नहुने भन्ने अघोषित रूपमा उहाँले पुष्टि गरेको अवस्था हो। हेर्नुहोस्,
जस्तो नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संविधानको व्यवस्थाका कारण या संविधानका कारण धेरै मेहनत गर्दा पनि बहुमत ल्याउन नसकिने भएकाले कुनै न कुनै पार्टीसँग मिल्नै पर्ने बाध्यता रहेको बताएका छन्।
हो त्यो त हाम्रो गल्ती हेर्नुहोस्।
किनभने हामीले चाहिँ बाँडीचुँडी खाऊ भनेर दियौँ, हामी मासुमा बिक्री भयौँ, मासु र भातमा बिक्री भयौँ, 4 लिटर पेट्रोलमा बिक्री भयौँ, 2-4 हजार पैसामा हामीले स्वाभिमान बेच्यौँ, हाम्रो स्वाभिमान बेच्यौँ, राष्ट्रिय स्वाभिमान बेच्यौँ। यी पटक पटक फेल भएका, टेस्टेड भएका, देशलाई लुटेका, हरेक कालखण्डमा देशका चाहिँ भूभाग बेचेका, नदीनाला बेचेका यी पाखण्डीहरू, पर लम्पसारवादीहरूलाई हामीले किन चाहिँ आफ्नो स्वाभिमान बेचेर भोट दियौँ? यसमा त जनता हामी पनि दोषी छौँ। अब यो दोषी बन्नु हुँदैन, यिनलाई परास्त गर्नुपर्छ, यिनको विरासत शक्ति पावरलाई छिन्न पार्नुपर्छ, यिनले देश र जनतालाई ठगेका त्यो चाहिँ लुटेका पैसाहरू जम्मा गर्नुपर्छ र कानुनी दायरामा ल्याएर कारवाही गर्नुपर्छ भन्ने कुरामा आएको हो। तर हामीले पनि अब यही त 80वटा सिट दियौँ, 79 सिट दियौँ एमालेलाई, 80 सिट 82 सिट दियौँ काङ्ग्रेसलाई, 21 सिट दियौँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, 14वटा सिट दियौँ राष्ट्रिय स्वतन्त्र के अरे प्रजातन्त्र पार्टीलाई, अब 32वटा सिट दियौँ एमालेलाई। बाँडीचुँडी खाओ भनेर बिला लाएर दिएपछि त यिनले खाने भयो नि त। अब त बिला लाउने कुरो आउँदैन। अब यो हाम्रो पनि गल्ती छ, जनता पनि सोचिनुपर्छ। हाम्रै गल्ती र हाम्रै कारणले गर्दा हामी पनि यसमा दोषी छौँ, नेताभन्दा पनि। हाम्रो दोषको कारणले पटक पटक मोज गरिरहेका छन्। तपाईँमा माथिमा घोडा चढेर हामीले भर्याङमा टेकेर जनतालाई भर्याङ बनाएर विरासतको सिँढी चढेर पटक पटक देशलाई दोहन गरेका छन्। त्यसैले हरेक जनता यो पार्टीभन्दा पनि एउटा जिम्मेवार नागरिक भएर देशलाई बचाउनको लागि, भ्रष्टाचारलाई उत्तानो पार्नको लागि, ठगहरूलाई चाहिँ कठालोमा समातेर कारवाही गर्नको लागि, यिनले लुटेका सम्पत्ति राज्य कोषमा जम्मा गर्नको लागि, देशलाई युगान्तकारी परिवर्तन गर्नको लागि यिनले त भनेका थिए 10 वर्षमा स्विजरल्यान्ड बनाउँछौँ, 10 वर्षमा दक्षिण एसियाकै अब्बल राष्ट्र बनाउँछौँ भनेर खोकेका थिए। यिनको खोकाइ के भन्दा आफ्नो आफू आफू बने, आफन्तलाई बनाए, पारिवारिक सर्गे नातावाद, फरियावाद, कृपावाद, कोसेलीवाद, ढुकेवाद, चम्चावाद, बिचुलियावाद, पर लम्पसारीवाद, होइन विदेशीवाद बाट यिनी के भन्दाखेरि भनौँ ललायित भएर देशलाई अपाङ्ग बनाए, आर्थिक अर्थतन्त्रलाई धाराशायी बनाए। देशको आज पासपोर्ट हेर्नुहोस्, सयौँ चाहिँ राष्ट्रको सम्बन्धमा पनि एउटा नेपाली पासपोर्ट लिएर जाँदा हरेकले चाहिँ कुदृष्टिले हेर्छ। आज चाहिँ तपाईँको के भन्दा देशमा चाहिँ व्यक्ति धनी भएका छन्, जनता गरिब भएका छन्, यी चाहिँ शासकहरू मोटाएका छन्। आज ट्रकमा चाहिँ तपाईँको 28-28 होइन चाहिँ तपाईँको डलर भनौँ त 25-25 चाहिँ अरब पैसा चाहिँ ट्रकमा चाहिँ लिएर सुन तस्करीमा हिँडेको अवस्था छ।
जस्तो नेपाली त्यो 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 पैसा कसको?
हेर्नुहोस्, अनि आज ट्रकमा पैसा बोकेको छ व्यक्तिले, हेर्नुहोस्। अब पैसा यहाँको उच्च धनाढ्य व्यक्ति तस्कर हुनसक्छ, कोही चाहिँ के भन्दा नेतृत्वहरूको पनि संलग्नता हुनसक्छ।
तपाईँ त पूर्व डिएसपी हुनुहुन्छ, केही सूचना पाउनुभयो होला।
अब सूचना के छ भन्दाखेरि तपाईँको चाहिँ एउटा भरिया चाहिँ फेला पारो भन्छन्, एउटा चाहिँ शेर्पा लामा भन्नेको चाहिँ हो भन्ने कुरा आएको छ। प्रहरीले आन्तरिकमा अनुसन्धान गर्दैछ। हामीले बुझ्दाखेरि अब यसको चाहिँ यसको जालो कहाँ हो, नालो कहाँ हो, कहाँबाट सुरुवात भयो, यसमा को को चाहिँ टप पोस्ट लिडर, बिचौलिया, तस्कर, अब सुन माफिया, डलर माफिया यसमा को को छन् भन्ने कुरामा चाहिँ नि अब गहिरिएर प्रहरीले अनुसन्धान गर्दैछ। अहिलेको पक्राउ परेको मान्छे चाहिँ पहिला सुन तस्करीमा चाहिँ 5 वर्षसम्म जेल परेको र चाहिँ पहिला त तातो पानीबाट चाहिँ सुन तस्करी गरेर अहिले चाहिँ यो पैसा चिनमा होइन केरुङ मात्र मार्फत चिनमा एन्ट्री गराएर चाहिँ सुनको चाहिँ व्यापारको लागि अगाडि बढेको भन्ने चाहिँ अब भनौँ अपुष्ट कुराहरू आछन्, अनुसन्धानमा रहेको विषय छ। अब प्रहरीले चाहिँ नेपाल प्रहरी चाहिँ विश्वकै अब्बल र अनुसन्धानमा दक्ष प्रहरी हो। अब दीपक थापाज्यूले चाहिँ नेतृत्व लिँदासाथ यस्तो खालको चाहिँ भनौँ एउटा नेपालको इतिहासमा चाहिँ एउटा विदेशी डलर बरामद भएको छ। यो चाहिँ नेपाल प्रहरीलाई धन्यवाद दिन पनि चाहन्छौँ। तर नेपाल प्रहरीलाई पनि राजनीतिले गन्धले छोपेको छ। अब सही सत्य र यसको चाहिँ मूल नायक होइन, यसको चाहिँ डिजाइनर, प्लानर, लगानीकर्ता को हो, नेता हो या मन्त्री हो या चाहिँ बिचौलिया हो या तस्कर हो या स्वदेशी हो या विदेशी हो या चाइनिज नागरिक हो, यो कुराहरू त चाहिँ के भन्दा अनुसन्धानमा आउने नै छ। तथापि अनुसन्धानलाई प्रभाव पार्नको लागि यिनी पछि पर्ने अवस्थाका नेताहरू छैनन्। नेपाल प्रहरीलाई पनि स्वतन्त्र निष्पक्ष अनुसन्धान गर्न दिएको छैन। तपाईँले देख्ने भयो गजुरीमा चाहिँ पक्रेको सुन काठमाडौँमा एउटा पितल हुन्छ, हेर्नुहोस्, देखेकै कुरा हो, इतिहास बोलेकै कुरा हो। प्रहरीलाई निष्पक्ष निर्भीक र चाहिँ स्वतन्त्र भएर अनुसन्धान गर्न दिएको अवस्था छैन। हेर्नु, सत्य बोल्नुपर्छ। प्रहरीलाई पनि अपाङ्ग बनाए, अधिकार पनि खोसे, सुरक्षा संयन्त्रमाथि राजनीति गरेका छन्। यो देश कहिले चाहिँ शान्ति होला, विकास होला, समृद्धि होला, हामी सुरक्षित कहिले होलौँ, मातृभूमिको सुरक्षा कहिले होला, यावत कुराहरू यो पात्र पद्धति र प्रणाली र यिनीहरूको कुकर्मण्यताको कारणले आज हरेकतिर चाहिँ के भन्दा भद्रगोल अवस्था भएको छ। यो भद्रगोल अवस्थालाई, डामाडोल भएको लथालुङ्ग चाललाई व्यवस्थापन गर्नको लागि एउटा चाहिँ के त भन्दाखेरि मियाको आवश्यकता छ। मियो भनेको एउटा के भन्दाखेरि दरिलो खम्बाको आवश्यकता छ, अभिभावकको आवश्यकता छ। जब जब एउटा घरमा एउटा दह्रो खरो अभिभावक हुन सकेन भने त्यो घर बर्बाद हुन्छ। समाजको अगुवा चाहिँ के भन्दाखेरि समाजलाई रूपान्तरण गर्ने सवालमा यदि सही निर्णय दिन सक्यो भने समाज पनि विक्रान्त हुन्छ, अशान्त हुन्छ। देशको चाहिँ के भन्दा भन्दा अदूरदर्शी भए, एकदम चाहिँ लोभी भए, पापी भए, विखण्डनकारी भए, देशद्रोही भए, राष्ट्रघाती भए, परजीवी भए, लम्पसारवादी भए, यी देशका भएनन्, नेपाल आमाका भएनन्, विदेशीको हकमा यिनले काम गरे, जसले गर्दाखेरि आज यो देशको अवस्था यस्तो भयो र यिनले राम्रो काम गरिदिएका भए हामीले यिनको फोटो पूजा गर्थ्यौँ, जय जयकार गर्थ्यौँ, बिहान साँझ धुपबत्ती हाल्थ्यौँ।
अब
तर यिनले के गरे भन्दा यिनी देवत्वकरण गरेर जनताको एउटा अभिभावक भएर जनतालाई सन्तान मानेर अभिभावकत्व ग्रहण गर्न सकेनन्। यी चाहिँ के कुपात्र भए, यी चाहिँ अभिभावक नभएर नरभक्षी भए। हेर्नु, यिनी चाहिँ के भन्छ जनतालाई चाहिँ सदैव लडाएर रक्तरञ्जित इतिहास रचेर विरासत र लोभ र चाहिँ पैसाको लागि मठाधीश बन्नको लागि राजनीति गरे। नेपालमा राजनीतिको नाममा चाहिँ यिनले के गरे, आफू मोटाए। आज चाहिँ के भन्दा गाला चिउरिएका थिए, पेट सुकेको थियो, खुट्टा चाहिँ सुकेका थिए, आज मोटा भएका छन्, मुकिला भएका छन्, सुकिला भएका छन्, भुँडीवाल भएका छन्, करोडौँको गाडीमा चढेका छन्, फाइभ स्टारमा खाएका छन्, रस रङ्ग लिएका छन्, रसास्वादन खाएका छन्, जनताको कर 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 जनताको लागि करको भारी बोकाएर रगत र किर्नाले रगत चुसेका छन्। अब यस्तो पद्धति प्रणाली र यी पात्रबाट देश बन्दैन। त्यसैले अबको के भन्दा सुशासनको प्रत्याभूति, समृद्धि र विकास, युवाहरूलाई स्वरोजगार, कृषिमा क्रान्ति, भू सुरक्षा, मातृभूमिको रक्षा र चाहिँ समानुपातिक कानुन, समानुपातिक अवसर र चाहिँ नारीलाई चाहिँ के भन्दा सबल सक्षम, बालबालिकालाई योग्य, अनुशासित र चाहिँ एउटा के भन्दा नैतिकवान शिक्षा र टेक्नोलोजिकल विकास।
जस्तो अब हामी
आजको लागि चाइनाको लागि guided democracy by the king यो।
अन्तिममा पनि छौँ सर। Rabi Lamichhane Balen शाहको जुन मौनताको कारण के हुन सक्छ?
अब यसो छ, बालेन शाहको पनि के छ भन्दा उनले चाहिँ नेवारी संस्कृतिलाई प्रायोरिटी दिएका र हरेक स्कुलमा नेवारी चाहिँ भाषालाई पनि प्रायोरिटी दिएका हुनाले अहिलेको अवस्थामा यी छोटे राजाहरूलाई पाल्नुभन्दा अब के भन्दा एउटै राजा चाहिँ को हिसाबमा चाहिँ जानुपर्ने अवस्था पनि छ। उहाँको होइन, उहाँको पिताजी पनि के भन्दा दरबारको चाहिँ के भन्दाखेरि भनौँ एउटा चाहिँ नजिकको चाहिँ हुनुहुन्थ्यो होइन।
बालेनले त्यो सोचेका छन् जस्तो लाग्छ।
त्यसले गर्दाखेरि अब चाहिँ के भन्दा बालेन एउटा युवा हुन्, देश चाहिन्छ, मुलुक चाहिन्छ, राष्ट्र चाहिन्छ भने के भन्दा सिद्धान्त विचारभन्दा पनि मुलुकको हितमा, जनताको हितमा लागि अहिले चाहिँ के भन्दा जनताबाट आएको म्यान्डेट, समयले मागेको परिस्थितिलाई खुलस्त भएर आफ्नो एजेन्डासहित अहिलेको चाहिँ के अभियान र चाहिँ राजालाई समर्थन गर्नु नै चाहिँ पर्छ एउटा युवाले जस्तो मलाई लाग्छ। रवि पनि के भन्दा इन्तु न किन्तु किरन्तु भएको अवस्था छ। उनलाई पनि राजनीतिक प्रतिशोधमा चाहिँ के भन्दा अरबौँ खाने खरबौँ खानेले चाहिँ एउटा समानुपातिक न्याय भने उनलाई खेदियो, जसको नाम आयो उनलाई चाहिँ उन्मुक्ति दिएको अवस्था पनि छ होइन। मुख्य पात्रहरू पक्राउ भए परेको अवस्था छैन। यो चाहिँ के भन्दा रविको प्रकरणमा मुख्य चाहिँ मतियार भनेको जीवी राई हुन्। जीवी राई पक्राउँदासम्म यो मुद्दाको कुनै तात्विक निष्कर्षमा पुग्दैन। त्यसैले के भन्दा रविलाई पनि अनुनयको बन्दी बनाएका, अनुसन्धानमा रहेका, अझ एउटा मुद्दामा सीता पाइलामा चाहिँ के गर्ने, बकुलाले माछो छोपे जस्तो गरेर चाहिँ जेल हाल्ने कि उन्मुक्ति दिने कि भनेर उनी बोल्न भनौँ अनुसन्धानमा रहेको हुनाले बोल्न नसकेको अवस्था छ। र चाहिँ विगतमा चाहिँ के भनौँ रविको चाहिँ समर्थनमा राष्ट्रिय झन्डासहित अगाडि आएको हुनाले कहीँ न कतैबाट चाहिँ राजाको चाहिँ समर्थन र जनताको हितार्थ उहाँले मौनता साधेर चाहिँ समर्थन गरेको जस्तो मलाई लाग्छ र गर्नु पनि पर्दछ भन्ने मेरो मान्यता हो। पहिला हामीले मुलुक बचाउँ, देश बचाउँ, भ्रष्टाचारीहरूलाई भगाउँ, ठगहरूलाई भगाउँ, देशमा सुशासन ल्याउँ, देशमा शान्ति र विकास छाउँ, कल कारखानाहरू क्रमशः खोलौँ, देशलाई चाहिँ एउटा सुनको टुक्रालाई चाहिँ सजाएर होइन एउटा चाहिँ चार जात 36 वर्णको चाहिँ यो फुलबारीलाई अझै एउटा एकदम एउटा भनौँ सुगन्धमय बनाएर विश्वमै चाहिँ के भन्दा विकास र समृद्धिको चाहिँ एउटा चाहिँ के भने खाका कोरेर विश्वमा चिनाउँ भन्ने खालको अवस्थामा अहिले चाहिँ के भने बालेन्द्र शाह, रवि लामिछाने जस्ता व्यक्तित्वहरू मौन बस्नुभन्दा र सक्रिय तरिकाले एजेन्डासहित अहिलेको जनताको माग र मातृभूमिको रक्षार्थ चाहिँ के भन्दा अभिव्यक्ति दिएर यो चाहिँ यो राष्ट्र बचाउने, हेर्नुहोस् है, राष्ट्र बचाउने अभियानमा उहाँहरूको चाहिँ योगदान महत्त्वपूर्ण रहोस् भन्ने मेरो शुभकामना पनि दिन चाहन्छु। र युवाहरू मौन बस्नाले देश नै मौन बस्न सक्छ। त्यसैले youth are the great power of the nation होइन भन्ने कुराहरू छ। देशको भविष्य, देशको समृद्धि विकास गर्नको लागि युवा बिनाको चाहिँ देश समृद्ध बन्न सक्दैन। त्यसैले युवा जागरुक भएर राजनीतिमा हस्तक्षेप गरेर सत्यलाई सत्य भनेर, भ्रष्टाचारीलाई भ्रष्टाचारी, बलात्कारीलाई बलात्कारी, डाकालाई डाका होइन, अब भनौँ चोरलाई चोर, फटालाई फटा, द्वन्द्वकारीलाई द्वन्द्वकारी होइन, तपाईँको चाहिँ के भन्दाखेरि परलम्पसारवादीलाई परलम्पसारवादी भनेर सत्य निष्ठालाई होइन कुनै पनि आग्रह पूर्वाग्रह नभएर सत्य मार्ग, सत्यम वद धर्मम चर, सत्य सत्य बोल, धर्मको आचरण गरेर होइन हाम्रो नीति थिति रीति रिवाज संस्कृति परम्परा, हाम्रो मौलिकता, हाम्रो पहिचान, हाम्रो मान शान इज्जत प्रतिष्ठा र हाम्रो गौरवमय राष्ट्रलाई बचाउनको लागि युवा पनि एक हुनुपर्छ।
र चाहिँ बालेन जस्ता युवाहरू मौन बस्नु हुँदैन, प्रतिवाद गर्नुपर्छ भन्ने यहाँको लोकप्रिय मिडियाद्वारा बालेन्द्र शाहलाई पनि मैले अनुरोध गर्न चाहन्छु। मूलतः के छ भन्दाखेरि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाजन। आफू जन्मेको थलो र आफू जन्मेको देश स्वर्गभन्दा पनि प्यारो हुन्छ। मूलतः देशको चाहिँ के भन्दा भौगोलिक परिस्थिति, नेपाली सेना हरेक विश्वका सेनाहरूले देशको भूगोललाई जोगाउनको लागि, बाह्य आक्रमणलाई परास्त गर्नको लागि, आफ्नो मातृभूमिको रक्षा गर्नको लागि एउटा के भन्दा अन्तिम शक्तिको रूपमा विश्वमै चाहिँ के भन्दा सेना परिचालित भएको हुन्छ। र यसमा चाहिँ अहिले चाहिँ नेपाली सेनाबाट आएको विज्ञप्तिमा के भनिएको छ भन्दाखेरि देशको अखण्डता, देशको सार्वसत्ता, अक्षुण्णता, हैन, स्वाधीनता का सवालमा हैन यदि संविधानले दिएको अधिकारलाई हैन धारा 266 मा लेखेको छ क्यारे प्रयोग गरेर हैन जबसम्म सरकारले देशको चाहिँ अखण्डता हैन देशको चाहिँ के भन्दाखेरि सार्वसत्ता, देशको चाहिँ भनौँ स्वाभिमानको रक्षा गर्न सक्छ भने संविधान त हामीले सरकारको फलोअप गरेर जानु पर्दछ। तथापि चाहिँ के त भन्दाखेरि यदि चाहिँ के भने देशको सरकारले देशको सार्वसत्ता, अखण्डता, भौगोलिक चाहिँ अखण्डता हैन, जननीको रक्षा र चाहिँ के भन्दाखेरि नागरिक सुरक्षाको सवालमा यदि सरकारले चाहिँ के भन्दा काम गर्न सक्दैन भने सेना क्रियाशील हुन सक्ने अवस्था बन्छ। यो चाहिँ संविधानले दिएको अधिकार हो र संविधानलाई मान्नेहरूले नै के भन्दाखेरि उल्लङ्घन गरेको अवस्थामा सक्रिय हुन सक्छौँ र नेपाली जनताको चाहना, आकाङ्क्षा र उनीहरूले चाहिँ चाहेको परिस्थितिलाई सम्मान गर्दै नेपाली चाहिँ सेनाले जनता र मुलुकको हकमा जहिले पनि कटिबद्ध, प्रतिबद्ध र प्रण र चाहिँ के भन्दा प्रतिज्ञासहित अगाडि बढ्ने एउटा चाहिँ निष्ठा लिएको कुरा यो सन्देश अथवा आजको भनौँ त नेपाली सेनाबाट आएको चाहिँ के भन्दा लिखित चाहिँ विज्ञप्तिमा आएको चाहिँ अवस्था पक्कै पनि हो। र यसमा चाहिँ राजावादी भन्नुहुन्छ, अझै पनि सुधारात्मक परिस्थिति होइन। राजाको कुनै वाद हुँदैन, राजा सबैको साझा हुन्छ, राजा सबैको अभिभावक हुन्छ, सबै पार्टी, व्यक्ति विशेष तह, सबै सेना, प्रहरी, सुरक्षा अङ्ग, निजामती हरेक चाहिँ नेपालीको चाहिँ के भन्दाखेरि साझा अभिभावकत्व हुन्छ। राजालाई के भन्दा वादको होइन, राष्ट्रवादीको रूपमा लिइन्छ।
तर त्यो विज्ञप्तिमा नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको लागि संविधान प्रदत्त जिम्मेवारीहरू पूरा गर्न नेपाली सेना सदैव कटिबद्ध रहेको छ। विगत केही दिन यता विभिन्न समाचार माध्यम र सामाजिक सञ्जाल मार्फत नेपाली सेनालाई जोडेर विभिन्न प्रकारको टीका टिप्पणी, धारणा र विषयवस्तु सम्प्रेषण भएकोमा नेपाली सेनाले आफ्नो धारणा र गतिविधिहरू नियमित रूपमा पत्रकार सम्मेलन, प्रेस मिट, प्रेस नोट, आधिकारिक सामाजिक सञ्जाल र सैनिक कार्यक्रमहरू मार्फत सार्वजनिक गर्दै आएको छ। तसर्थ नेपाली सेना सम्बन्धी जानकारी लिनका लागि जनसम्पर्क तथा सूचना निर्देशनालयसँग सम्पर्क गरी सूचनाहरू सम्प्रेषण गरिदिनु हुन नेपाली सेनाको अनुरोध छ भनेर भनेको छ। अब यसको अर्थ के हो सर?
होइन, अर्थ के भन्दाखेरि जब चाहिँ राष्ट्रिय एकता होइन होइन
अब कसै कसैले भनिरहेछन् यसलाई घुमाउरो पाराले नेपाली सेनाले चाहिँ राजसंस्थालाई समर्थन गर्यो भनिरहेछन्। कसैले भनिरहेछन् तिमीहरूले सेनाको नाम भजाएर खाइरहेको थियौ, सेनाले त प्रश्न गरिदियो, सेना संवैधानिक सेना हो, तिमीहरूको सेना होइन, राजावादी हो भनेर गणतन्त्रवादीहरूले भनिरहेछन्। के छ यसमा?
होइन, सेना भनेको त कुनै पनि वादी अथवा सिद्धान्त विचार र चाहिँ के भन्दा कुनै पार्टीको त हुँदैन नि त। सेना त के भन्छ मुलुकको सेना हुन्छ, राष्ट्रको सेना हुन्छ, जनताको हित र कल्याणको लागि र चाहिँ भूगोल सुरक्षा गर्नको लागि राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वतन्त्रता, राष्ट्रिय एकता, राष्ट्रिय सार्वभौमसत्ता र चाहिँ राष्ट्रिय चाहिँ के भन्दा भौगोलिक चाहिँ अखण्डताको विरुद्धमा कुनै प्रकारको शक्तिले त्यसलाई परास्त गर्छ भने सेना क्रियाशील हुन्छ। र त्यो हुनाले चाहिँ के भन्दा सेना राष्ट्रको हुन्छ, सेना जनताको हुन्छ, सेना चाहिँ यो मातृभूमिको हुन्छ भन्ने कुरामा यसमा स्पष्ट उल्लेख भएको कुराहरू छ। यसमा राजावादीलाई छ भनौँ, राजावादी भन्दा त मैले राष्ट्रवादीको रूपमा रूपान्तरण गर्न चाहेँ र सेना चाहिँ कुनै पनि पार्टी विशेषको, कुनै संस्था विशेषको हुँदैन। सेना समग्र चाहिँ के भन्दा यो चाहिँ मातृभूमिको हुन्छ, जनताको हकमा हुन्छ। तर के छ भन्दाखेरि तपाईँको जुन भनौँ संविधानमा प्रदत्त भएका कुराहरूलाई यदि राज्य सञ्चालकहरूले स्वयं नै चाहिँ संविधानको बरखिलाफ गएर राष्ट्रको स्वाधीनता, अखण्डता, सम्प्रभुता र राष्ट्रिय एकता समेतका कुराहरूमा भनौँ एउटा के भन्दा आक्षेप आउन सक्छ।
भने त्यसमा चाहिँ not only Nepal, all over the वर्ल्डको सेना चाहिँ के भन्दा मातृभूमिको रक्षाको लागि अगाडि बढ्छ। यो ध्रुव सत्य हो। यसमा चाहिँ के भन्दा सेनाले राजालाई सहयोग गर्यो अथवा सेनाले चाहिँ यो गर्यो भन्ने खालको आफ्नो मनगणन्ती मन्डे मन्डे मतरी भिन्ना भन्छ क्या। हेर्नुहोस्, आफ्नो बुद्धि विवेक होइन, आलोचना विवाद, अब समर्थक, अब समालोचना विश्लेषण आफ्नो तौर तरिकाले गरेको अवस्था हो। तथापि सेनाले मैले चाहिँ के भन्दा राजा नै ल्याउँछु भनेर समर्थन गरेको अवस्था त होइन। सेना त राष्ट्रको त्यो विज्ञप्तिमा पनि के भनेको छ भन्दा देशको सुरक्षार्थ, राष्ट्रिय एकताको लागि, सार्वसत्ताको लागि, भौगोलिक अखण्डताको लागि यदि चाहिँ के भन्दा भनौँ यस्ता खालका चाहिँ घटनाहरू घट्छन् भने सेना क्रियाशील हुन्छ। देशलाई र मातृभूमिलाई बचाउनु सेनाको धर्म हो भन्ने खालको निष्ठासहितको चाहिँ यो अभिव्यक्तिलाई हामीले सम्मान गर्नु नै पर्दछ। अब सेनालाई विवादमा ल्याउने अवस्था यसमा बन्दैन जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
जस्तो अर्को पाटोबाट हेर्दा सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भिलेन र आफू हिरो भएको कुरा गर्नुभयो। अब के भिलेनै हो उहाँ?
मूलत के त भन्दा अब चाहिँ यो अन्तिम लडाइँ हो। हेर्नुहोस्, किन भन्दाखेरि गणतन्त्रवादी र चाहिँ राजावादीको लडाइँ होइन, यो राष्ट्र, मुलुक र धरतीलाई बचाउनको लागि हाम्रो मान शान गरिमा इज्जत प्रतिष्ठा र हाम्रो स्वाभिमान होइन, हाम्रो चाहिँ के भन्दा गौरवान्वित चाहिँ गाथा, हाम्रो पहिचान, हाम्रो संस्कृति, हाम्रो परम्परा, संस्कार, सभ्यता, मानवीय मर्यादा र पुर्खाले आर्जेको राष्ट्रलाई बचाउनको लागि, यहाँ सुशासनको चाहिँ प्रत्याभूति दिनको लागि, दण्डहीनताको अन्त्य गर्नको लागि, सहकारी ठगहरूलाई कानुनी कठघरामा उभ्याउनको लागि, भ्रष्टाचारीहरूलाई के भन्दा उनको चाहिँ चल अचल सम्पत्ति, खाता बही, स्वदेश विदेश लगानी कहाँ कहाँ छ त्यसलाई चाहिँ अनुसन्धान गरेर देशलाई के भन्दा यो चाहिँ विदेशबाट चाहिँ तपाईँको 28-29 खरब जुन एउटा ऋणको भारी बोकाएका छन् त्यसबाट मुक्त हुनुको लागि, हरेक युवालाई यो देशमा रोजगार स्थापना गर्नुको लागि अब चाहिँ के भन्दाखेरि अब यिनीहरूलाई हामीले जिम्मा दिएकै हौँ। आज चाहिँ गणतन्त्रको पिताको रूपमा प्रचण्डजीलाई सम्मान गरेकै हो। आज 5-6 वटा प्रधानमन्त्रीले देश चलाएकै हो। पटक पटक उहाँलाई चाहिँ टेस्टेड भएर जनताबाट के भन्दा अनुमोदित नभएर पनि उहाँलाई चाहिँ के भन्दा अनुमोदित गरेको अवस्था हो, सम्मान गरेको अवस्था हो। तथापि चाहिँ पूर्व प्रधानमन्त्री प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डबाट जनताले ठुलो आशा आकाङ्क्षा गरेका थिए भने आज चाहिँ के भन्दा नेपालको मातृभूमिलाई ललकारेर विदेशमा गएर उहाँले चाहिँ इन्डियामा बसेर जनयुद्ध गरेर चाहिँ 17, 18, 20 हजार मान्छेहरूलाई चाहिँ बलिदानी हुन बाध्य पनि बनाउनु हो। अहिले आएर चाहिँ भारतीय मिडियामा चाहिँ के भन्दा आज चाहिँ भनौँ संसदीय चाहिँ व्यवस्थाका भनौँ के भन्दा
अब भिलेनको हिरो को भन्ने चर्चा भयो नि सर।
सञ्चालकहरूसँग कुराकानी भयो। अब यो चाहिँ सेनामा पनि हामीले चाहिँ मिलाउँदैछौँ होइन, अब चाहिँ राज संस्थालाई पनि विसर्जन गर्दैछौँ भनेर उहाँले चाहिँ के भन्दा भारतीय चाहिँ मिडियामा भारतीय का मान्छेहरूलाई राखेर उहाँले चाहिँ प्रवचन, सन्देश र भाषण गरेका कुराहरू यत्र तत्र चाहिँ छरिएको अवस्था छ। र अहिले आएर चाहिँ के भन्दा उहाँले एउटा सम्मानित पदको एउटा 3-3 पटक प्रधानमन्त्री भएको व्यक्तिले आज चाहिँ के भन्दा यो देशमा लोकतन्त्र, प्रजातन्त्र को चाहिँ के भन्दा एउटा चाहिँ सुनौलो पक्षलाई अभिव्यक्ति अथवा चाहिँ समर्थन, विमति, आन्दोलन होइन, स्वागत, सम्मान यावत कुराहरूलाई गर्न पाउने अधिकारलाई उहाँलाई पाच्य नभएर अब हामीले गरेका कुकर्महरू जनताले केलाउने भए। अन्तर्राष्ट्रिय जगतबाट पनि हामी यो जनताको नजर र राष्ट्रकै नजरबाट हामी गिरिसक्यौँ। यो देशका पात्र हामी भएनौँ। हामीले नेपाली नागरिकता लिएर विदेशीको हकमा हामीले काम गऱ्यौँ। यो मातृभूमि र यहाँका युवा कृषक र चाहिँ यहाँका चाहिँ भुइँ मान्छेहरूलाई सम्मान, इज्जत, प्रतिष्ठा दिन सकेनौँ। र उहाँले चाहिँ एउटै भिडियोमा भन्नुभएको छ, भेलेन म चाहिँ हिरो हुँ, अब चाहिँ राजा ज्ञानेन्द्र भेलेन हुन्, भेलेन नभइकन चाहिँ के भन्दा फिल्म चाहिँ के भन्दाखेरि पूर्णता पाउँदैन। त्यसैले चाहिँ के भन्दाखेरि उहाँले पनि गणतन्त्र ल्याउनमा ठुलो हात छ, उहाँ भेलेनको रूपमा अगाडि बढ्नु भएको छ भनेर भन्नुभएको छ। आज हामीले जनतालाई सार्वभौम बनायौँ। सार्वभौम चाहिँ उहाँ व्यक्तिवादी चाहिँ सार्वभौम सत्ता व्यक्तिमा हुन्थ्यो भने हामीले चाहिँ गणतन्त्र ल्याएर जनतालाई जनप्रतिनिधि मार्फत, उहाँको शब्द सुन्नुहोस् होइन, शब्द नाम अनेक अर्थ भन्छ। उहाँले के भन्नुभएको छ भन्दा एउटा भिडियोमा उहाँ जनप्रतिनिधि मार्फत जनतालाई सार्वभौम बनायौँ भनेर उहाँले भन्नुभएको छ।
हस् त, यहाँको महत्त्वपूर्ण सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
धन्यवाद। जय जननी, जय मातृभूमि।
खबरदार खबरदार भन्छ। ऊर्जा, परराष्ट्र र रक्षा तिनवटा भारतलाई जिम्मा दिएर भने पनि हामीलाई जोगाइदिनु भन्ने त्यतिसम्म पनि बेच्न गएका छन्।
यो सत्य हो।
किन हुँदैन? यी के चाहिँ बाँकी रहेका छन्? महाकाली बेचिदिएकै हो, कोशी बेचिदिएकै हो, अब घोक्रे ठाकलाई नि दिन आयो, जोगिनुपर्छ, कमाएको छ, घुसकाएको छ, देशको रक्षा अर्काले के गर्छ, भच्याले के गर्छ? यिनीहरूलाई आफ्नो आत्मरक्षा चाहिएको छ।
आत्मरक्षाका निम्ति जे पनि गर्छन् नि,
ए आत्मरक्षाको लागि देशको अस्मिता, स्वाधीनता, स्वाभिमान सबै बेच्ने।
सबै बेचिदिन्छन् यिनले। यिनलाई के, यिनको के जान्छ भने आपके धन न बापके धन। जसले राज्यभित्र बसेर राज्य दोहन गरेर गरिबका छोरालाई उठाएर सडकका छाप लिएर गएर आन्दोलन लगाएर मार लाएर अनि मर्या जनतालाई वास्ता नगरिकन कुर्सीमा बसेर देश विदेश भ्रमण गरेर अनि नीतिगत भ्रष्टाचार गरेर सर्वस्व सम्पत्ति जोड्छ, त्यसलाई के मतलब हुन्छ भने राज्यको राष्ट्रको मतलब हुन्छ त्यो मान्छेलाई
भनेको देशको रक्षा,
के पनि हो। यिनीहरूलाई देश चाहिए पद खान,
नत्र देश चाहिँदैन यिनीहरूलाई। त्यसो भए
यिनीहरूलाई किन चाहियो पैसा कमाउनुलाई? यिनीहरूको मती नै हो माडवारी मतीका मान्छे।
के भन्नुहुन्छ तपाईँ?
माडवारी मतीका मान्छेको देश हुन्छ, सीमा हुन्छ।
प्रचण्ड र केपी ओली दुवैजना मिलेर चाहिँ आरजु देउवालाई भारत पठाएको भन्ने कुरा आएको छ। प्रचण्ड बाहिरी रूपमा चाहिँ सरकारको विरोध गर्ने, प्रधानमन्त्रीको विरोध गर्ने अनि भित्री रूपमा चाहिँ साँठगाँठ गर्ने, यो कुरा सत्य होला?
त्यो टोक्लाको तपाईँलाई अहिले पनि देखाएको छैन, एक्सरे नै गर्नु पर्दैन, ठाडो आँखाले देखिन्छ नि प्रचण्ड टोक्ला हो भनेर दोक्ला। तपाईँले एमसिसीमा ढुङ्गा हान्न केटाहरू राखेर विरोध गर्न नारायण गान्धीलाई लाएर अनि ताली पड्काएर भोट हाल्नलाई सभासदलाई लाएको होइन, एमसिसी पास गर्दा दिन त्यति देख्नु भएको छैन। अनि गरिब जनतालाई भनेर जनता फर्किँदै नफर्किकन तीनचोटि प्रधानमन्त्री खाएको होइन।
जस्तो आजको त्यो आन्दोलनबाट
अनि अघिल्ला दिन गएर या आउँदाखेरि तिमीहरूले गर्दाखेरि भनेर मेरो दोषा नलाओस् भनेर ओलीलाई देउबालाई तिमीहरूले गर्दाखेरि व्यवस्थामाथि खतरा भयो भन्ने मान्छे भोलिपल्ट गएर त्यो मेलम्चीमा चारजना मान्छे उभिएदेखि बित्तिकै होइन सर्ट प्यान्ट जुत्ता मोजा जम्मै खोलिदियो होइन, कटु बाँकी नराखिकन, कटु पनि बाँकी नराखिकन खोले होइन मेलम्ची पुगेर थुतुनो
धोती खोलियो थुतुनोको।
धोती खोले होइन, धोती जुत्ता उडाएको होइन। त्यो त्यस्ताको के के प्रसङ्गको मान्छे र गर्नुपर्ने औचित्यहीन मान्छेहरूको गफ गर्ने त्यो
जस्तो आजको जुन भोजन गृहको बैठक भयो, त्यहाँ तपाईँले भन्नुभयो त्यहाँ ऊर्जावान कोही पनि भेटिएन।
छैन।
अब के राजसंस्था पुनर्स्थापनाको मुद्दा र एजेन्डा अगाडि आयो भने दुर्गा प्रसाईको नेतृत्वमा भयो भने सम्भव हुन्छ?
हो, त्यस्तो खाले ऊर्जा चाहिन्छ। आन्दोलन नै गर्नुपर्छ भने राप्रपाबाट ज्ञानेन्द्र शाही नै चाहिन्छ। सडकमा निक्लिने ऊर्जा दिनु पऱ्यो नि, आन्दोलन गर्ने त ऊर्जा युवा र ऊर्जा हो त। अब 86 वर्षका बुढा मेरो मामा नै पर्छन् होइन, होइन एकदम। अब नि त्यसपछि गएर अब मेरो मामासँग कुरो रहेन, 86 वर्षका भए हो, पञ्चायतकालको राष्ट्रिय पञ्चायतको अध्यक्ष भइसकेका मान्छे हुन्, लाइन प्राइम मिनिस्टरका लाइनका मान्छे हुन्, अनि कूटनैतिक राम्रो थियो। उमेर 24मा मन्त्री खाएका हुन् होइन, 22-24 वर्ष उमेरमा मन्त्री खानेहरू केशरबहादुर विष्ट होइन, अनि ती नवराज सुवेदीहरू, यिनीहरू एकदम यङ जमाना। अहिले हो भनेदेखि बिहे नै नगरी, पहिला सानो बिहे गर्ने चलन थियो र मात्रै, नत्र केटी खोज्न हिँड्या हो कि मन्त्री खान हिँड्या हो थाहा हुँदैन थियो। त्यस्ता बेला मन्त्री खाएका मान्छे हुन् होइन। त्यसमा मलाई नो कमेन्ट। तर ऊर्जा के, ऊर्जा के? अहिलेको उनी मन्त्री भएर राष्ट्रिय पञ्चायतको अध्यक्ष भएपछि जन्मिया केटाले बिहे गरेर जन्माएको छोराले आन्दोलन गर्नुपर्छ यार, नातिले, छोराले नै होइन नातिले। अनि नातिले हजुरबाका गफ पो सुन्छ त यार, हजुरबासँग सँगै काम गर्छ। यो एउटा त्यो के त्यो के पनि होइन।
निष्कर्ष के निस्क्यो आज? निष्कर्ष के निस्क्यो?
आज केशरबहादुर विष्टले म यो समितिमा बस्दिनँ भनेर भनिछन्, त्यो भिडियो त्यहाँबाट हाइलाइट भइहाल्छ। जनता कहाँ त्यति भए पछाडि यसको औचित्य समाप्त भएको जानकारी पुगिहाल्छ।
भनेको आजको यो कार्यक्रमको औचित्य रहेन।
सक्यो, सिद्धियो। त्यसा तपाईँ हामीले अलिकता हेर्दाखेरि जनता छोराहरूले आजबाट राप्रपा आदि दुर्गा प्रसाईले बटुलेर लिएर हिँडे, फेरि थप राप्रपा ल्यायो, दुर्गाले ल्याउँछ नभए ल्याउँदैन भनेर। कमिटीमा ऊर्जा हुन्छ। त्यहाँ एउटा छ सहमति, हामीले वार्ता सहमति पनि गर्न सक्छौँ। द्वन्द्व राज्यले चाहँदैन भनेर भनिएको छ। त्यो प्रस्तावनामा एउटा कुराहरू एक पेज उसले पढेर सुनाएको पेजमा मैले सुन्दाखेरि वार्ता गर्नै परिहाल्यो भने पनि, सहमति भयो भने पनि उक्त अधिकारमा होइन यथोचित रूपले तपाईँहरूले सहयोग गर्नुहुन्छ भने ताली बजाइदिनु भनेको थियो। अर्थात् राजा ल्याइदिने यिनलाई बाँकी राख्ने भनेर। अनि गौरव के को गौरव हामीलाई?
45 सालको राज संस्था आएर के को गौरव? हामीलाई 45 सालको राज संस्था चाहियो हो, हामीलाई एकछट्टीको राजा चाहियो हो। बोधराज नेउपाने जस्तो मान्छेलाई ल बुढै भयो हो, विदुर भयो, राणो भइयो, स्वास्नी खाँचो पऱ्यो हो, विधवै भए नि हुन्छ होला यसलाई, अर्काले छोड्या भए पनि हुन्छ होला यसलाई, हो, अर्काकी बुढी भए पनि हुन्छ होला यसलाई, होइन? तर गोठ त उठाइँदैन नि हो, गोठ त उठाइँदैन नि।
भन्नको यसको
राजा पो चाहियो त, राजासँगै पञ्ची जम्मै हामीलाई किन चाहियो?
ए राजासँगै पञ्चीहरू पनि सँगै आउने,
सँगै आउँछ भने त्यो गोठ हामीलाई चाहिन्छ?
ए गोठै लिएर आउने कुरा भइरहेछ,
गोठ त्यस्ता गोठका गफ हामीलाई गोठ मलाई मन पर्दैन भन्नु, बुझ्यो होइन कुरो? स्पष्ट छ। बुढेसकालमा श्रीमती लिएर आउनु पर्या, कुमारी केटी पाइँदैन, बिग्रेकी भए नि हुन्छ, पहिलो आएकी भए पनि हुन्छ, विदुर भए नि हुन्छ, विधवा भए नि हुन्छ, होइन? तर श्रीमती चाहियो।
तर गोठ उठाइँदैन, छोराछोरी सहित लिएर आइँदैन भन्ने कुरा हो।
गोठ उठाइँदैन, तर गोठ उठाइँदैन, ल्याइँदैन हो। यी शेरचन्द ओलीको गाडो खेप्न नसकेर चाहियो राजा। राजा लिएर आउँदा दिन म गाडो उठाउँछु, म गोठ उठाउँछु, म भुटानी खाँड हो।
भनेको अहिले जुन काङ्ग्रेसको एउटा खेमा काङ्ग्रेसभित्रको 60% चाहिँ आज राजा बोक्न तयार छ भन्ने चर्चा चल्छ, यसमा तपाईँको भनाइ के छ? के सत्य होला?
एकदम काङ्ग्रेसको त अहिलेसम्म बोलेको नि छैन, के गरे नि छैन, राजा विरुद्ध पनि बोलेको छैन, गणतन्त्रको रक्षार्थ नि बोलेको छैन। अहिले गणतन्त्रमा बस्या हुनाले नैतिक दायित्वका रूपमा गणतन्त्रमा बसिया छ। जनताको भिड अलिकति जाग्यो भने त्यो बागमतीको निकास निस्किने ठाउँतिर एउटा छाप्रो छ, त्यहाँ छाप्रा बैठक राख्छन्। त्यो छाप्रा बैठकमा गएर हामी 63 सालको सिद्धान्तमा फर्क्यौँ भनिदिन्छन्, सिद्धियो तिनीहरूको काम। काङ्ग्रेसको एक बैठकै काम हो त्यो। केन्द्रीय समितिका सदस्य बोलाउने, एउटा बैठकमा 63 सालमा फर्क्यौँ भन्ने। त्यतिखेर के छ यिनीहरूको? संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र हो, प्रजातान्त्रिक समाजवाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, यति होइन त्यो काङ्ग्रेस भने। त्यो 63को निर्णयमा फर्किन्छ। निउको त त्यही गगन थापा एउटाले त हो नि, त्यो पनि पालो मन्त्रीको त्यसको छ, बहुमतको कदर गर्नलाई मैले जानेको छु भनिदिन्छ, बोलिदिन्छ, के भन्छ? नेपाली काङ्ग्रेसमा बोल्न जाने त्यही हो, त्यही बोल्छ नि, के भन्छ?
भनेको अबको अवस्थामा चाहिँ जुन दुर्गा प्रसाईले आज भने कि अब 15 गतेबाट चाहिँ विद्रोहको उद्घोष हुन्छ भनेका छन्, अब यो भन्दै गर्दाखेरि चाहिँ सडक विद्रोह या सडकबाट चाहिँ यदि आन्दोलन गर्ने हो भने
एकदम जुनसुकै पनि हुन्छ त्यो। दुर्गा प्रसाईले आन्दोलनका महिमा धेरै पटक रचिसकेका छ। जनताले साथ दियो भनेदेखि दुर्गा प्रसाईलाई होइन साथ दिन्छ छ, एकदम भर्सन ऊर्जा कि भोको पेट पो आउँछ आएर सडकमा।
आजको बोली के आयो दुर्गा प्रसाईको त्यहाँबाट?
पशुपति शमशेर, अब त्यस पछाडि गएर नवराज सुवेदी, केशरबहादुर विष्ट, अनि त्यस पछाडि अझ अब छन् नि त्यहाँ बुढा बुढा नेताहरू छन् नि, प्रकाश चन्द्र लोहनी होइन, अझ उनी त केही अब सल्लाह ऊ सुझाव केही त अझ पनि बुझ्नु मिल्ला तिनलाई। तीभन्दा पनि अरू अरू पनि छन् होइन, राप्रपाका पुराना पुराना होइन, पद्मसुन्दर लावती छैनन् होला होइन। यस्ता यस्ता मान्छे खोज्दै गयो भने चाहिँ ती आएर आन्दोलन हुन्छ सडकमा।
त्यो
अस्ति बसन्तपुरमा फाउ खेल्ने मान्छे आउनुपर्छ यिनलाई लखेट्न,
ए बसन्तपुरा फाउ खेल्ने मान्छे।
बसन्तपुरा फाउ खेल्ने मान्छे हुनुपर्छ। त्यस पछाडि यिनीहरू 14 घन्टा नि टिक्दैनन्। मिसाइल त त्यो हो।
अब त्यो भिडलाई ल्याउनको लागि चाहिँ अब कसको
अनि त्यो ऊर्जा चाहिँ अब यो राप्रपाबाट आएर अहिले आएकोले त्यो यो ऊर्जाले त्यसलाई नचाउँछ। आयो रे आयो रे आयो रे आयो भनेर आधी हिन्दी, 5वटा अङ्ग्रेजी, 6वटा चाइनिज, 2टा जापानिज अनि नेपाली भाषा मिलाएर बनाएको कविता भयो भनेदेखि जान्छ त्यहाँ। अस्तिको त्यो त्यही समूहले गीत गाएको सुन्नु भने रातो र सूर्य चन्द्र सूर्य जङ्गी निशाना हाम्रो होइन, त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ राजा रानी हुन्छ, गीत गाएर नाचे केटाहरू। त्यो ऊर्जा चाहिन्छ फर्काउनलाई। त्यसको नेतृत्व कसले गर्छ? गोठ उठाएर गर्ने?
त्यसको नेतृत्व गर्नको लागि दुर्गा प्रसाई, ज्ञानेन्द्र साई जस्ता व्यक्तिहरू चाहियो।
त्यही हो, एकदम एकदम फेयरनेस, नयाँ अनुहार चाहियो, नयाँ अनुहार चाहियो।
त्यसो भए ती बुढाहरू चाहिँ अगाडि बढ्नु, यो उमेरमा अगाडि बढ्नुको
यिनले टेलिभिजन हेरेर बस्ने, सपोर्ट गर्ने, अनि टिभीमा अन्तर्वार्ता दिने, यो कारणले राम्रो छ भन्ने अर्ती उपदेश दिनलाई उत्तम व्यक्तित्वहरू हो उहाँ। जनतालाई अर्ती उपदेश दिनलाई उत्तम मान्छे हुन्। हामीले आह्वान गर्ने हो। आगो हो ताप्ने मुडाको, काठमाडौँले त त्यही शिवरात्रिमा एक दिन आयो ताप्या, मुढैको मात्रै हो होइन, झिँझाको आयो ताप्या छैनन् काठमाडौँको मान्छेले होइन, त्यही शिवरात्रिमा मुढै ताप्या त हो नि। आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भनेर त्यो कुरा सुन्नलाई मात्रै हो। त्यहाँभन्दा मासतिर अब हामी यो पशुपतिले आएर देश कहिले बनाउने, देश कहिले बनाउने? अब नवराज सुवेदीको नेतृत्वमा राज्यको हराभरा चाहिँ कतिखेर हुने? माथिको आदेश आयो भने बित्तिकै मान्नुपर्छ कि फेसबुकमा देख्ने बित्तिकै प्रतिक्रिया दिनुपर्छ? अहिले आजको जमानामा टेलिभिजनमा गएर कसले के बोल्यो भनेर त कुरो सुन्दैन मान्छे। हाते टिभीमा हेरेर चित्त बुझ्यो भने सर र प्लेब्याक गरेर हेर्न पाउने जमाना आइरहेछ।
भनेको आजको दिनमा चाहिँ राजावादी, राष्ट्रवादी, के के वादी हुन्, अब यो सबै एक ठाउँमा आउँछन्, मिलेर अगाडि बढ्छन् भनेको यो पनि सम्भव भएन अब
आजको यो तयारी कसले गरे हो? यिनीहरू आफ्नै घर घरमा बसेर हिजो चिनिया साथीभाइहरूलाई पुराना मित्रहरू बोलाएर कोठा गरेर कार्यक्रम गरेर अहिले टिभी मिडिया पनि बोलाउँ अनिखेर प्रचार गरौँ भनेर गरे मात्रै हो। यसले हद्दो गर्यो भने दुर्गा प्रसाईको र केशरबहादुरको भिडियोले अलिकति कमाइ युट्युब जगतमा ल्याउला, नत्र त्यो पनि आजकोबाट आउँदैन। राजा त परे जाओस् भने $200 पनि युट्युबबाट आउँदैन
आजको भिडियोले।
भिडियोले। कसरी माहौल लिन्छ यो?
त्यसो भए भनिदिनुहोस् कि अब राष्ट्र पुनर्स्थापना गर्नको लागि चाहिँ कस्तो कस्तो व्यक्तिहरू कस्ता कस्ता एजेन्डा बोकेर कुन तरिकाले कहिले कसरी कहाँ कुन रूपमा आउनुपर्छ?
अहिलेको एजेन्डा आम जनताको वास्तविक समस्या के, जनतालाई दिने तनावको कुराहरू के, देश चलाउनलाई व्यवस्था विचार काहीँ केही चाहिएन, अब सब छन्। अब कसरी चलाउने भन्ने कुरालाई अर्थशास्त्रको सिद्धान्त पढेर कमर्स पढे मान्छेलाई ल कमर्स पढे डिग्री गरेर त्यो बिएनसी कलेज खोले,
होइन नि,
डिग्री गरेर सफल भएको दुर्गा प्रसाई, त्यस्ता मान्छे कति छन्, कति छन्? यो काठमाडौँ भ्यालीका नामद व्यापारीहरू कमर्समा डिग्री गरेर व्यापारी भएका हुन् हो।
होइन।
अनि यी फटाहरू त्यो सिंहदरबारभित्र छिर्या कतिवटा चाहिँ पोलिटिकल साइन्समा 31 नम्बर ल्याएका, 35 परे जाओस् 31 छन्, कोही छन्? अनि त्यस्ताले अब त्यो नेतृत्व गर्छ। जेनेरेसन कहाँ छ?
अब कुन तरिकाले चाहिँ आउनुपर्छ अगाडि यदि साँच्चीकै व्यवस्था परिवर्तन गर्ने भने?
एकदम प्रष्ट रूपमा अहिले पनि मैले पनि राजालाई स्वीकारेर लिएर जानलाई बिना शर्त स्वीकार्दैन, नेतृत्व राजाको स्वीकार्छु। तर नेतृत्व राजाको स्वीकार्दाखेरि जनताले तिरेका करहरूबाट उसको शिक्षा, स्वास्थ्य र बुढेसकालको पेन्सन, सुपर सेभिङ, यी तिनवटा कुराहरू राखेर मान्छेलाई तनावमुक्त गराउनुपर्छ, जसको कारणले मान्छेले भ्रष्टाचार गर्न उद्धत हुँदैन। भ्रष्टाचार नियन्त्रणको एउटा उपाय के? छोराछोरीको फी तिर्नु परेन, औषधि उपचारलाई खर्च जुटाउनु परेन, बुढेसकाललाई खाने के भनेर कुर्नु परेन। यो तिनवटा चिजको ग्यारेन्टी गर्नुपर्छ राज्यले। केबाट गर्ने? राज्यले त फेरि सिंहदरबारभित्र आलु रोपेर आलु बेच्या पैसाले गर्ने होइन, जनताले तिर्या करले गर्ने हो।
होइन।
जनताले कर तिर्दाखेरि सुरुकै करबाट, जनताले कुनै पनि शीर्षकबाट तिरेका करहरूबाट यी तिनवटा चिजहरू गरिदिनुपर्छ। छोराछोरीलाई पढाउने खर्चले कहिले अभाव हुनु भएन। डक्टरको नाम निकाल भनेदेखि कोषमा पैसा हुन्छ, कोषको पैसा उसले ऋण पाउँछ बच्चाले 2% ब्याजमा, उसैले कमाएर तिर्ने बनाउनुपर्छ। हो कि होइन? जस्तो गौरव, म जतिको मान्छेलाई गर्नु, छोरीले डाक्टरमा नाम निकाली, डाक्टर हुन 70 लाख लाग्यो हो, 70 लाख रुपियाँ लगानी गरेर पढाइ पास गरी, पास गरे भोलिपल्ट मेडिकल काउन्सिल पास गरी, पाटन हस्पिटलको स्थायी डाक्टर बठा पुगी, उसको बिहे गरेका थिएन, छोरीभन्दा 2 वर्ष जेठो रहेछ, उसले I love you भनिदियो होइन। केटो जात पनि मिलेको, थर पनि मिलेको, विरासत पनि मिलेको होइन, आनी बानी पनि राम्रो, पढाइ लेखाइ पनि भएको, दिने कि नदिने?
दिने
दिनु पऱ्यो होइन। घरडानसँग फेरि अर्को 30 लाख खर्च गरेर बिहे पनि गरिदिने गयो हो।
1 करोड गयो,
अब आएको तलब कसलाई? ज्वाइँलाई। छोरीसँग माग्न मिल्छ?
मिल्दैन।
अनि घर धितो राखेर छोरीलाई डाक्टर पढाएको, किस्ता कसका भागा?
बाउका भागा
अनि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ। छोरी पढाएको खर्चले ऋण लाग्यो भन्न मिलेन,
मुटुमाथि ढुङ्गा राखी।
हाँस्नु परेको छ। हो, त्यो बाउलाई भनेर गाइदिए गीत हो नारायण गोपालले। त्यही छोरीलाई लिएर आएर, मैले नेपालको उदाहरण दिएँ है, छोरीलाई दाइजोसहित दिने भएको हुनाले, त्यही छोरीले मेरिट लिस्टमा नाम निकाले पछाडि राज्यले 70 करोड लाख रुपियाँ ऋण हालिदिएर छोरीले जागिर खाए पछाडि तलब किस्ताबन्दीमा तलबबाट कटाउने हो भनेदेखि I love you भनेर डाक्टरले लान्थ्यो, के लान्थ्यो? छोरी पनि लान्थ्यो, डाक्टर पनि लान्थ्यो, ऋण पनि लान्थ्यो। बाउलाई के मतलब हो? चाहियो त्यो, चाहे इन्जिनियर बनोस्, चाहे डक्टर, चाहे पाइलट बनोस्, चाहे छोरालाई त्यही। छोरालाई डाक्टर पढायो, पैसा कमाउनु थाल्यो होइन, डाक्टरले डाक्टर बिहे गर्यो, डाक्टरले सुई गोपेर बाबाआमालाई घर आएर राखिदियो भनेदेखि बाउको ऋण, ल बाउको सम्मको अंशगानी छोराको तेरै जग्गा बेचेर तिर्दिन्छु भने पछाडि ल त्यो घरसम्म बेचिदिने भन्ला होइन। घर बेचेर तिरे पछाडि तिमीहरूलाई मलाई मेरो अंश बेचेर पढाए त हो नि मैले, तिमीहरूलाई पाल्न के गर भनिदियो भनेदेखि बाउको मुखा मार लाग्दैन। छोरो हुर्काउँदा 30 वर्ष हिँडिहाल्यो, डाक्टर बनाउँदा भाता मुखा मार लाग्छ बाउको
भनेको अबको राजा भनेको
हो। अबको राजा भनेको तनावमुक्त समाज सिर्जना गर्नुपर्छ, शिक्षाको, स्वास्थ्यको र पेन्सनको साथ पैसा हाल्नुपर्छ। कर तिरेको पैसाबाट यसले राज्यलाई घाटा हुँदैन, के हुन्छ? राज्यलाई फाइदै फाइदा हुन्छ। कसरी फाइदा हुन्छ भने तनावमुक्त हुने बित्तिकै रोगी हुन्न जनता, आधा रोग कम लाग्छ। तनावमुक्त हुने बित्तिकै भ्रष्ट हुन्न जनता। सुख पाउनलाई पैसा लुट्नु पर्या त हो नि, दुःख पाउनलाई पैसा लुट्दैन नि उसले। अनि त्यस पछाडि गएर जति कमायो उसले खर्च गरेर आफैले खर्च गर्छ। कमाउँदाखेरि खर्च गर्न पायो भने खर्च हुँदाखेरि मान्छे रमाइरहेको हुन्छ। थाहा छ कि छैन गौरव? प्यान्ट यसो लाउनु मन लाग्यो, कति राम्रो रहेछ, मूल्य कति भने 6000 भनौँ, महँगो भयो भनेर हिँड्नुपर्छ होइन। यदि गोजीमा 6000 भने फ्याट फाल्ने हो, मन परेको चिज लगाइहाल्ने हो, त्यसले ह्याप्पिनेस ल्याउँछ हो। खर्च जोगाउनु परेन नि त, रमाउन पाउँछ हो। जिन्दगीभर कमाएर भोलि बुढेसकालाई खान्छु भनेर जमाएर राखे नि बुढेसकाला हो, खाना कमाउन्जेलसम्म कमायो कमायो भ्याग लागेको मरो बाटो हिँड्दाखेरि भने जोगाएको के काम? उसको जिन्दगी छैन। इन्डिभिजुअल फ्रिडम, व्यक्तिगत स्वतन्त्रता फ्रिली खोजिनुपर्छ, त्यो शर्तमा गइन्छ। तनावमुक्त समाज, इन्डिभिजुअल फ्रिडम हो। अनि आवधिक निर्वाचन जहाँ कम्पिटिसन हो, कम्पिटिसन त्यहाँ। अनि त्यसपछि गएर कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकालाई भिन्न गराउनुपर्छ। यो अहिले एकै घरमा बस्छन् यिनीहरू। प्रधानमन्त्री सांसदले नियुक्ति गर्ने, सांसदलाई प्रधानमन्त्रीले मन्त्रीमा नियुक्ति गर्ने, अनि त्यही प्रधानमन्त्रीले न्यायाधीश नियुक्ति गर्ने, सबै एक अर्कामा रिलेटेड भयो होइन। सांसदले मन्त्री प्रधानमन्त्री हुन नपाउने, कार्यकारी प्रमुख जनताबाट निर्वाचित, उनले नियुक्ति गरेका संवैधानिक अङ्गका प्रमुखहरूलाई सदनले अनुमोदन गर्न पर्ने, जथाभावी गर्न पायो। निरङ्कुश व्यवस्थाको अन्त्य गर्ने भनेर भने पछाडि अङ्कुश चाहिँदैन, निरङ्कुश भएर पो छाडा भएको त हामी। अङ्कुश भयो, अङ्कुश चाहिन्छ।
अङ्कुश चाहियो,
त्यो अङ्कुश भनेको अनि पार्लियामेन्टमा को हुन्छ? जनताको प्रतिनिधि। उसले आफूले घुस खान पाएन भने अर्कालाई खान दिन्छ?
दिँदैन।
दिन्छ। त्यस पछाडि राजनीति गर्नेको इज्जत आउँछ, मान आउँछ, सम्मान आउँछ। अनि हामी जस्ताले मुख छाड्दैनौँ नेतालाई। त्यस पछाडि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका छुट्टा छुट्टै हुन्छन्, चेक एन्ड ब्यालेन्स हुन्छ हो। अनि कानुनी राज त्यहाँ स्थापना भएको हुन्छ, जनताको प्रतिनिधि त्यहाँनिर देखिन्छ, वास्तविक प्रतिनिधिहरू त्यो हुन्छ। अनि त्यो प्रतिनिधि सभासँग पनि जवाफदेहिता हुन्छ। मन्त्रीहरू नियुक्ति भए पछाडि त्यसले पास गर्नु पर्यो नि त, अनि प्रतिनिधि सभाले मन्त्री हटाइदिन सको। ऊ जवाफदेहिता जनताको प्रतिनिधिप्रति हुन्छ, जनताप्रति हुन्छ, अनि पो देशले कायापलट खान्छ। यी कुरा यहाँ कमजोरी छ, त्यो कमजोरी फुलफिल गर्नलाई पो राजा चाहियो।
यहाँ त पन्छीहरू पनि आउने कुरा भयो।
हो? यहाँ त गोडै उठाएर लिएर पञ्चलाई फेरि टिको लाएर मन्त्रीज्यू तातो न भुत्ला, अनि मैले छोरालाई लड्न जा भन्ने, त्यो पनि 86को अरे। देश विकासै गरिहाल्यो भने पनि 4 दिन पनि विकासको उपभोग नगरिकन मर्नुपर्ने मान्छेले। अहिले त मैले अस्ति तपाईँलाई थाहा भनेको थिएँ नि माइतीघर मण्डलमा, म जति फटा मान्छे, म जति खराब मान्छे, म जति काम नकाजको मान्छे कोही पनि होइन रहेछ भने होइन मैले, हो?
हो।
तपाईँले किन भनेर सोद्धाखेरि के भनेको थिएँ मैले? ए दुई दुईचोटि किर्नी फेरेको मान्छे, 81 वर्षको लौरो टेक्ने मान्छेलाई देश बनाउला भनेर लाएर म युट्युबमा बोलेर हिँडे पछाडि मभन्दा खराब को गर्नुपर्ने त मैले हो नि त, म जतिकोले हो नि त। 81 वर्षको बुढाले बनाइदिनु पर्ने देश। छोरा हुर्काए त नातिको कुरो छोराले गर्छ
जस्तो अब यी पुराना पुराना मान्छेहरू अग्रपङ्क्तिमा आउनाले चाहिँ भोलि यो आन्दोलन झनै तुइने त होइन या?
मजाले, तुइने होइन तुइ नै हाल नि त। ऊ दोरा प्रधानले भने जस्तो बलिया केटाहरू जति जम्मै विदेश गइहाले। अब बाँकी रहेका लिएर आउँदाखेरि अब जम्मै अब जनतालाई कोही लघुवित्त पीडित, कोही सहकारी पीडित होइन, कोही यो बैङ्क पीडित, अब जम्मै पीडितहरू खान नपाएका मान्छेहरू छन्। पुलिसले एक डन्डी दियो भने 3 ठाँ ढाड भाँचिन्छ, कसरी आन्दोलन गर्नु भन्थे। अहिले जनता त्यो 82 वर्ष बुढालाई काना बेस गरी चिच्यायो भन्दै त भन्न खोजेको छुरो कान ड्याम भएको होला नि सिद्धिएला। ढुङ्गा आयो कि धुलो आयो, धुवाँ उड्यो कि छारो उड्यो, छुटाउनु नसक्ने आँखाले आन्दोलन गरिन्छ।
त्यो नेतृत्व दिने चाहिँ को हो? नेतृत्व दिने
नेतृत्व हिजोको दिन देशले तरक्की गरे बेला, परिवर्तन गरे बेला अनि स्ट्रक्चर बन्या बेला कस्ता मान्छेहरू थिए थाहा छ? आजभन्दा 40 वर्ष अगाडिको प्रकाशचन्द्र लोहनी,
आजभन्दा 40 वर्ष अगाडि।
40 वर्ष अगाडिको प्रकाशचन्द्र लोहनी हेर्नुहोस्, त्यति बेला देशका सडक सञ्जालहरू र नयाँ सहरीकरणहरूका प्लानहरू कस्ता बनेका छन्। केशरबहादुर विष्टले नैतिकताको आधारमा राजीनामा दिँदाखेरि कहिले 45 सालमा, आजभन्दा जम्मै 36 वर्ष के 41 वर्ष अगाडि होइन, 45 साल भने पछाडि यो 30 5 35 1 36 वर्ष अगाडि, 36 वर्ष अगाडिको केशरजङ रायमाझी कस्तो मान्छे होला? युवामा नवराज सुवेदी 24 वर्ष मन्त्री भए, विश्वेश्वर प्रसाद कोइराला बिलो 50 40, 16 सालमा विश्वेश्वर कति वर्ष?
त्यस्ता यस्ता व्यक्तिहरू
कृष्ण प्रसाद भट्टराई 75 वर्ष उमेरमा मरे, 74 वर्ष उमेरमा मरे। 74 वर्ष मान्छे मर्या, कहिले मर्या? 67 सालमा, 74 वर्ष हो भने पछाडि 67 सालमा 74 वर्ष पुग्यो भने पछाडि 93 94 सालतिर जन्मिएर छन्, 92 93का। 92 93 सालमा जन्मिएको मान्छे 16 सालको सभामुख हो। 16 सालको सभामुखको कृष्ण प्रसाद भट्टराई जोस कहाँ थियो? दीपक ग्यावलीबाट जानुहोस् मन्त्री पहिलाका, तपाईँले पूर्व मन्त्रीहरू गएर अहिले पनि भेट्नुहुन्छ नि, पञ्चायतकालीन मन्त्रीहरू अन्तर्वार्ता लिन जानुहोस् त, सबैको उमेर 45 घटाएर आउनुहोस् त, गएर सोधेर। राज्यको डेभलपमेन्ट त्यहाँ हुन्छ, यहाँ ख्या क्या
अहिले सत्य
मोदीजी आप बात कीजिए गरेर र्याल पुछेर देश बन्छ, बन्छ
भनेपछि आर्जु देउवालाई आजको दिनमा भारत पठाउनुमा काङ्ग्रेस, एमाले, माओवादी सबैको अग्रणी भूमिका छ।
एकदम हो कि हो कि भनेर पठाएको होइन। अस्ति एक दिन राखी बाँधेको थियो अरे भनेर पठाए यिनीहरूले होइन। यिनीहरूलाई अब यिनीहरू चाहिँ अहिले यो म त्यो खोला डुबिया मान्छेले परालको त्यान्द्रा पनि समाउँछ अरे भन्थे। खोला डुबिया मान्छेले होइन, खोलाले बगाउँदै गरे मान्छेले परालको त्यान्द्रो भेट्यो भने पनि च्याप्पै समाउँछ अरे के आस।
आशा।
त्यो परालको त्यान्द्रो पठाएको त्यहाँ इन्डियामा हामीलाई जोगाइदियो भनेर। अझ प्रस्ताव के? राष्ट्रघात, रक्षा परराष्ट्र ऊर्जा तपाईँहरूलाई होइन, तपाईँहरूले भनेको मान्छे र तपाईँहरूलाई दिन्छौँ हामी, अनि हामीलाई जोगाइदिनुहोस् प्रभु भनेर शरणागत पैतिर शरण लिन गए। देशको प्राकृतिक स्रोत धितो राखेर शरण लिन गए। यो अब यो सरकार टिक्नु भनेको राज्यलाई घात हुनु हो। हिन्दुस्तानले टिकायो भने यो यिनीहरूले के दिएर आए अनि टिके भने हुन्छ, यिनीहरू सिद्धे।
तपाईँले त भन्नुहुन्छ अस्तिसम्म त भन्नुभएको थियो तपाईँले यो सरकार त अझै लामो टिक्नुपर्छ, असारसम्म जानुपर्छ, दसैँसम्म जानुपर्छ भन्नुहुन्थ्यो।
2-3 महिना त 1-2 महिना खोइ आन्दोलन सुरु भएको छैन। यो ओली हटो भनेदेखि त फेरि 6 महिना यो आन्दोलन सेलाइहाल्छ नि। ओली त सरकार यिनीहरूको सरकार भएर हुँदैन, ओलीकै चाहिन्छ, गनाएको चाहियो नि त होइन। रिस उठ्या बेला गनाएको चाहिएन, चोर्दा चोर्दै भेटे पछाडि पो मुखिया हान्ने त। गाउँमा काँक्रो चोर्दा चोर्दै भेट्यो भनेदेखि त्यसलाई झापु हान्ने हो। पोहोर मैले तपाईँको काँक्रो एउटा टिपेर खाएको थिएँ नि भन्ने मान्छेलाई झापु हानिन्छ? पोहोर टिपेर खाएको मान्छेलाई झापु हानिन्छ? भेट्दैखेरि हान्ने हो। त्यसकारण यो चाहिन्छ।
भनेको अबको भावी रणनीति या राजसंस्था पुनर्स्थापनाको मुद्दा, राजसंस्था पुनर्स्थापना हुन्छ कि हुँदैन, अब के लाग्छ तपाईँलाई?
राज संस्था त तपाईँको अब यिनीहरूका दिन गए, राजा आउने भन्दा पनि यिनीहरूको जाने बेला भयो। अब अर्को वैकल्पिक शक्ति देखिया छैन। त्यसकारण राजाको त आगे साललाई चुड्की बजाएर भनेको छु, दसैँ यिनीहरूका शासनमा मानिँदैन। शेरचन्द ओलीको नेतृत्वमा हामी दसैँ मान्दैनौँ।
ए, कसको नेतृत्वमा हुन्छ?
कुन हुन्छ हुन्छ नि, यिनको चाहिँ फुस्क्यो। अब हामीले अब आउने दसैँ हद्दो एकदम यिनीहरूलाई बोनसै भने जेसुकै भने नि चैते दसैँ मानिन्छ, नत्र ठुलो दसैँ यिनीहरूको नेतृत्वमा मानिँदैन। गयो यो त
ए, मानिँदैन।
मानिँदैन। आउने दसैँलाई गयो नि, आउने दसैँमा यिनीहरूको होइन, हामी अर्कै व्यवस्थाको दसैँ मान्ने हो।
जस्तो अर्को एउटा कुरा चाहिँ पछिल्लो समय देशमा भइरहेका गतिविधिलाई हेर्दै गर्दाखेरि चाहिँ गणतन्त्रवादी नेताहरू डराएको अवस्था त भयो, तर राजावादीहरूले गणतन्त्रवादीहरूलाई चाहिँ जिस्काएर मात्रै छोडिदिएको या चिमोटेर मात्रै छोडिदिएको जस्तो देखिएन सर?
त्यो होइन, यिनीहरूमाथि षड्यन्त्र छ। म शङ्का, म त अब त्यो उसै त विद्रोही, त्यसमाथि म यी नेताहरूलाई राम्रोसँग यिनीहरूका कदमहरू तिनवटा नेगेटिभ कुराहरू नसोचिकन यिनीहरूको यिनले गरे सही कामलाई पनि तिनवटा नेगेटिभसँग तुलना गर्दा यिनलाई फाइदा हुन्छ कि हुँदैन भन्ने ठाउँ सोचे पछाडि मात्रै विचार बनाउनु पर्छ हाम्रो देशका नेताहरूको, होइन? किनभनेदेखि अब राजेन्द्र लिँदैन भने राजेन्द्र ओली हो,